सम्पूर्ण साथीहरूलाई नमस्ते है। हामी ट्याक्सेसन सब्जेक्ट पढ्दैछौँ बिबिएस थर्ड इयरको, र त्यसमा हामी थ्योरी हेर्छौँ आज चाहिँ है। ट्याक्सेसनभित्र पनि दुईटा पार्ट छ छन चाहिँ, एउटा ट्याक्सको साइड छ, अर्को अडिटको साइड छ। अडिटबाट हामीलाई 10 मार्क्सको थ्योरी आउँछ, 10 मार्क्सको थ्योरी आउँछ, हुन त अप्सनमा आउने हो है। अनि 2 मार्क्सको टाका आउँछन्, 5 मार्क्सको टाका आउँछन्, 10 मार्क्सका पनि आउँछन् यता ट्याक्सेसन साइडबाट चाहिँ, ठिक छ। जम्मा करिब 25, 30, 35 मार्क्स अथवा 35 देखि 40 मार्क्स जति हामीले थ्योरी हेर्नुपर्ने हुन्छ। त्यसमध्येमा हामी अडिटकोलाई छोडेर, अडिटको 10 मार्क्समा आउँछ, त्यसलाई छोडेर ट्याक्स जतिको थ्योरी हामी हेर्छौँ है त। हेर्ने यहाँ हेर्छौँ, बाँकी नहेर्ने कुराहरू चाहिँ हामीले रुल्समा पनि मैले पढाइसकेको छु, ती कुराहरू पनि म भनिदिन्छु। ट्याक्सबाट आउन सक्ने सबै थ्योरीको बारेमा म आज भन्छु। च्याप्टर नम्बर 1 छ हामीलाई कन्सेप्चुअल फाउन्डेसन भन्ने छ च्याप्टर नम्बर 1 मा है। च्याप्टर नम्बर 1 मा हामीलाई कन्सेप्चुअल फाउन्डेसन भन्ने छ, फेरि के हुन्छ है। च्याप्टर नम्बर 1 मा हामीलाई कन्सेप्चुअल फाउन्डेसन भन्छ। कन्सेप्चुअल फाउन्डेसनबाट हामीलाई 2 मार्क्सको आउँछ। यसबाट हामीलाई लेख्दै पनि जानु है, हुन त लेखाइदिएको छु होला, 2 मार्क्सको थ्योरी आउँछ, ठिक छ। ट्याक्सको कन्सेप्ट बुझ्ने, ट्याक्सका अब्जेक्टिभ बुझ्ने, ट्याक्सका प्रिन्सिपल बुझ्ने, अनि ट्याक्सका क्लासिफिकेसन, डाइरेक्ट र इन्डाइरेक्ट ट्याक्सको बारेमा बुझ्ने, त्यति बुझ्दा हामीलाई पुगि नै हाल्छ। ओके, ल हामीलाई ट्याक्स नेपालीमा कर भन्छौँ। के हो त कर भनेको? कर भनेको नि, ट्याक्स भनेको नि कुनै पनि व्यक्ति, एउटा व्यक्ति अथवा कम्पनी अथवा कुनै पनि संस्थाले रुल्स अनुसार गभर्मेन्टलाई कम्पलसरी रूपमा पेमेन्ट गर्नुपर्ने रकम भनेको ट्याक्स हो। गभर्मेन्टको आम्दानीको इन्कमको सोर्स हो एउटा ट्याक्स। गभर्मेन्टको विविध इन्कमको सोर्समध्ये गभर्मेन्टको लागि एउटा इन्कमको सोर्स भनेको तपाईँ हामीबाट गभर्मेन्टले उठाउने ट्याक्स कर हो। के हो त त्यो कर हो भन्दाखेरि गभर्मेन्टले चाहिँ एउटा व्यक्तिको इन्कममा अथवा एउटा व्यक्तिको सम्पत्तिमा यति पर्सेन्ट अथवा एउटा व्यक्तिले कारोबार गर्यो भने उसलाई यति पर्सेन्ट उसले चाहिँ आफूले इन्कम गरे बापत अथवा उसले सम्पत्ति जम्मा गरे बापत अथवा उसले बिक्री गरे बापत चाहिँ गभर्मेन्टलाई यति पैसा तिर्नुपर्छ भनेर गभर्मेन्टले एउटा रुल्स बनाइदिन्छ। व्यक्तिले गर्ने आम्दानी अथवा संस्थाले गर्ने आम्दानी अथवा व्यक्तिले गर्नेका हरेक कारोबारमा, व्यक्तिलाई आम्दानी हुने कारोबारमा चाहिँ जतिको कारोबार गर्छ त्यसको केही पर्सेन्ट चाहिँ गभर्मेन्टलाई तिर्नुपर्छ है। तिमीले जति काम गर्छौ, जति कमाउँछौ त्यसको केही पर्सेन्ट चाहिँ सरकारलाई पनि तिर, किनभने सरकारले गर्दाखेरि तिमीले एउटा कमाउने वातावरण पाइरहेका छौ, त्यो तिम्रो लगानीको सुरक्षा सरकारले गरिदिरहेको छ। त्यही भएर तिमीले कमाएको यति पैसा चाहिँ गभर्मेन्टलाई तिमीले तिर्नुपर्छ भन्ने खाले एउटा नियम बनाइदिन्छ हो। गभर्मेन्टले बनाएको नियम अनुसार कम्पलसरी रूपमा कुनै पनि व्यक्तिले होस् अथवा कुनै पनि संस्थाले होस् गभर्मेन्टलाई जुन रकम पेमेन्ट गर्छ that is tax. ल, tax is a compulsory contribution from a person, firm or company to the government without any direct benefit. Direct बेनिफिटको आशा नगरिकन, प्रत्यक्ष लाभको आशा नगरिकन कुनै पनि व्यक्ति, कुनै पनि संस्था अथवा कुनै पनि कम्पनीले गभर्मेन्टलाई अनिवार्य रूपमा तिर्नुपर्ने रकम भनेको कर हो है। 2 मार्क्समा लेख्ने भने इङ्ग्लिस मिडियमले यति नै लेख्दिने, यति लेख्दाखेरि पुग्छ। नेपाली मिडियमलाई एकछिनमा त्यहाँ लेख्दै आएको छु, म तपाईँलाई पठाइदिन्छु है। अब तपाईँलाई क्वेसनले अर्को के सोध्छ भने नि, जति लेखेको थिएँ त्यति लेख्दिने, यो तपाईँलाई इक्जामकै लागि भनेर बनाइदिएको नोट हो है। अब अब्जेक्टिभ्स अफ ट्याक्स, यहाँ मैले यो पुरानो लगाएको छु, अब्जेक्टिभ्स एन्ड ल्याक्स भएछ, अब्जेक्टिभ्स अफ ट्याक्स है। यो मैले तपाईँलाई अर्को मोडिफाइड पठाइदिउँ होला पिडिएफ चाहिँ। अब्जेक्टिभ्स अफ ट्याक्स भनेका करका उद्देश्यहरू। करको उद्देश्य चाहिँ कसको तर्फबाट हेर्ने? अब तपाईँले सर मैले करको उद्देश्य त यति मजाले लेखेको थिएँ किन मलाई मार्क्स आएन भन्ने बानी हुन्छ। करको उद्देश्य हामीले लेख्दै गर्दा गभर्मेन्टको तर्फबाट, गभर्मेन्टको दृष्टिकोणबाट हेर्नुपर्छ, किनभने कर सरकारले लाउने हो। सरकारले लाउँदाखेरि जसले लगाउँछ, जसले काम गर्छ उसको उद्देश्य हुन्छ, काम गर्नेको उद्देश्य हुन्छ। कर तपाईँ हामीले लाउने होइन, सरकारले कर लाउने हो भने सरकारको तर्फबाट सरकारले कर कुन उद्देश्यले लाउँछ त्यसरी हामीले हेर्नुपर्ने हुन्छ। ल, करका उद्देश्यहरू, अब्जेक्टिभ्स अफ ट्याक्स। तपाईँले करका उद्देश्य मैले 7वटा लेखिदिएको छु, त्यति मध्येमा दुईटा मात्रै पढ्दा हुन्छ, किनभने 5 मार्क्समा यहाँबाट आउँदैन, लामो क्वेसन आउँदैन, सर्ट क्वेसन आउने हो। 2 मार्क्समा आउँछ, दुईटा पोइन्ट लेखेर दुई लाइन व्याख्या गर्दा हुन्छ। मैले 7वटा मध्येमा जुनको व्याख्या गर्न सजिलो हुन्छ दुईटा पढ्दा हुन्छ।
जान्ने नै जानिराख्ने हो भने सबै पढ्नु, नत्र भएदेखि दुईटा पढ्दा हुन्छ। अब्जेक्टिभ्स अफ ट्याक्स, करका उद्देश्यहरू। एक नम्बरमा टु रेज रेभेन्यू, राजस्व वृद्धि गर्न भनेको राजस्वलाई आम्दानी पनि भन्छ। सरकारले कर किन लगाउने? टु रेज रेभेन्यू, सरकारको आफ्नो आम्दानी वृद्धि गर्न चाहिँ सरकारले कर लगाउने गर्दछ। किनभने सरकारले विभिन्न विकासका कार्य गर्छ, कति सरकारी कर्मचारी छन्, सरकारको अपरेसन दैनिक काम सञ्चालन गर्नका लागि चाहिँ कति धेरै सरकारी कर्मचारी राखेको हुन्छ, पुल बनाउनु पर्ने हुन्छ, बाटो बनाउनु पर्ने हुन्छ, होइन, हरेक काम गर्नुपर्ने हुन्छ। यसको लागि सरकारले त्यो विकास निर्माण र रेगुलर सरकार चलाउनको लागि त उसलाई त खर्च हुन्छ, त्यसको लागि त आम्दानी गर्नुपर्ने हुन्छ। सरकारको आम्दानीको स्रोत भनेको एउटा कर हो, एउटा आन्तरिक लोन हुन्छ, अर्को बाह्य लोन हुन्छ। हो, सरकारको आम्दानीको विभिन्न स्रोतहरूमध्ये एउटा स्रोत भनेको कर हो। त्यसैले सरकारले आफ्नो आम्दानी गर्ने एउटा आम्दानीको माध्यम भनेकै कर हो। त्यो कारणले गर्दाखेरि गभर्मेन्टले ट्याक्स लगाउनुको उद्देश्य भनेको गभर्मेन्टको रेभेन्यू अथवा राजस्व अथवा गभर्मेन्टको आम्दानी वृद्धि गर्नका लागि हो। ठिक छ, यति भनिदिने। गभर्मेन्टको इन्कमको विभिन्न सोर्स मध्येमा एउटा सोर्स भनेको ट्याक्स हो। त्यसैले गभर्मेन्टले डेभलपमेन्ट सेक्टरमा अथवा रेगुलर अपरेटिङ सेक्टरमा खर्च गर्नका लागि उसलाई केही न केही इन्कमको सोर्स चाहिन्छ। त्यसैले खर्च गर्नका लागि उसले इन्कम बढाउनु पर्ने हुन्छ र गभर्मेन्टको एउटा इन्कमको सोर्स भनेको रेभेन्यू रेज गर्नु अथवा राजस्व वृद्धि गर्नु भनेर यति लेखिदिने। लेख्न चाहिँ टु रेगुलेट the economy, अर्थतन्त्रलाई नियमन गर्न। अब देशको अर्थतन्त्र त चलिरहनुपर्छ नि। अर्थतन्त्र चलिरहनु भनेको के हो भन्दाखेरि त्यहाँ कुनै पनि एउटा देशमा मान्छेले रोजगारी पनि पाइरहेको हुनु पर्यो, उद्योग धन्दा पनि खोलिरहेको हुनु पर्यो, सेयर मार्केटहरू जुन छ नि त्यो पनि राम्रै चलिरहेको हुनु पर्यो, होटल व्यवसाय बिजनेसहरू सबै कुरा राम्रोसँग चलिरहनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ एउटा देशमा चाहिँ आर्थिक क्रियाकलापहरू निरन्तर भइरहन्छ। हो, आर्थिक क्रियाकलाप निरन्तर गराइराख्नु नै अर्थतन्त्र नियमन गर्नु हो। यसको लागि चाहिँ के हुन्छ, सरकारले चाहिँ अर्थतन्त्र नियमन गर्नको लागि चाहिँ उद्योग धन्दा खोल्नुपर्ने हुनसक्छ, विभिन्न लगानीकर्ताहरूलाई लगानी गरिदिनु पर्ने हुन्छ, ग्रामीण क्षेत्रमा चाहिँ तपाईँलाई विभिन्न अनुदान दिनुपर्ने हुन्छ। यसको लागि अर्थतन्त्र नियमन गर्नको लागि पनि उसलाई केही पैसा चाहिने हुन्छ। त्यो नियमन गर्न चाहिने पैसा मध्येमा एउटा उसको सोर्स भनेको, उसको उद्देश्य भनेको कर लगाएर चाहिँ त्यस्तो पैसा सङ्कलन गर्ने हुनसक्छ। To prevent concentration of wealth in few hand, सीमित व्यक्तिको हातमा सम्पत्ति केन्द्रीकृत हुन नदिने। भन्न खोजेको चाहिँ करले गर्दाखेरि के हुन्छ भन्दाखेरि सीमित व्यक्तिको हातमा पैसा थुप्रिँदैन। जस्तै सीमित व्यक्तिको हातमा पैसा थुप्रिनु भनेको चाहिँ नेपालको अधिकांश मान्छे गरिब छन्, केही मान्छे मात्रै अरबपति हुन्छन्। जस्तै सिजी कम्पनीको मालिक तपाईँको विनोद चौधरी अरबपति छन्, लगायत अरू केही व्यक्तिहरू होलान् होइन। केही व्यक्तिले अरबौँ खरबौँ कमाएको छन् यही देशमा, अनि म्याक्सिमम मान्छे गरिब छन्, उसलाई खाना लाउनकै अभाव छ। यस्तो परिस्थिति हुनु भनेको चाहिँ पैसा चाहिँ केही व्यक्तिको हातमा छ, म्याक्सिमम मान्छेको हातमा पैसा सर्कुलेट हुन पाएको छैन। हो, यसलाई चाहिँ करले नियमन गर्छ, यस्तो गतिविधि हुनबाट रोक्छ करले। कसरी रोक्छ भन्दाखेरि थोरै आम्दानी हुनेलाई थोरै कर लगाउने र धेरै आम्दानी हुनेलाई धेरै कर लगाएर धेरै आम्दानी हुने व्यक्तिबाट चाहिँ धेरै सरकारले कर लगाएर त्यो पैसा आफूले उठाएर अनि त्यो पैसा अनुदानको रूपमा चाहिँ गरिब जनतालाई बाँडिदिन्छ। यसो गर्दाखेरि के हुन्छ, सीमित व्यक्तिको हातमा पैसा धेरै केन्द्रीकृत हुँदैन। सीमित धेरै धनी व्यक्तिबाट धेरै पैसा करको रूपमा उठाएर त्यसले गरिबलाई बाँडिदिन्छ, अनुदानको रूपमा बाँडिदिन सक्छ। यसो गर्यो भने सीमित व्यक्तिको हातमा पैसा केन्द्रीकृत हुँदैन। तपाईँले चाहिँ दुईटा पोइन्ट पढेर दुईटाको मात्रै लेख्दा भइहाल्छ है, अथवा सातवटै अलिअलि पढ्नु भने दुईटा याद भइहाल्छ। अर्को to redistribute wealth for common goods, सार्वजनिक हितको लागि सम्पत्ति पुनर्वितरण गर्नु। सरकारले चाहिँ कर लगाउँछ पब्लिकलाई, अनि करबाट सङ्कलन गरेको पैसा चाहिँ सबै सार्वजनिक हितको लागि चाहिँ वितरण गर्छ। जस्तै सडक बनाइदिन्छ नि त, सबै मान्छे हिँड्न पाउँछन् होइन, हाइड्रो पावर बनाइदिन्छ, मान्छे उज्यालोमा बस्न पाउँछन् होइन, सरकारी स्कुलहरू खोलिदिन सक्छ, मान्छेले निःशुल्क पढ्न पाउँछन् होइन। यस्ता यस्ता भनेको सबै मान्छेलाई हित हुने गरी चाहिँ, सार्वजनिक रूपमा हित हुने गरी चाहिँ काम गर्न सक्छ। यसरी डिलिङ पनि यसरी नै गरिदिने। डिलिङ पनि कसरी गरिदिने भने redistribute wealth for common goods भन्ने टपिक्स लेख्नुभयो भने चाहिँ के लेख्ने भन्दाखेरि गभर्मेन्टले पब्लिकलाई ट्याक्स लगाएर जम्मा गरेको पैसाले चाहिँ सम्पूर्ण पब्लिकलाई फाइदा हुने गरी चाहिँ, उनीहरूको चाहिँ कल्याण हुने गरी चाहिँ, उनीहरूको चाहिँ वेल्थ हुने गरी चाहिँ, भनेको उनीहरूलाई चाहिँ सहज हुने गरी चाहिँ त्यो ट्याक्सबाट कलेक्सन गरेको पैसा वितरण गरिदिन्छ। फर इक्जाम्पल भनिदिने, गभर्मेन्टले सडक बनाइदिन्छ, गभर्मेन्टले पब्लिक स्कुल खोलिदिन्छ, गभर्मेन्टले पब्लिक हस्पिटल खोलिदिन्छ, यसो भनिदिने। त्यो यसरी लेख्न चाहिँ त्यसरी लेखिदिने। फेरि इक्जाममा चाहिँ यहाँ बुझायो बुझायो तर इक्जाममा चाहिँ के लेख्ने भन्ने तपाईँलाई समस्या हुन्छ। 2 मार्क्सको लागि त्यति लेखिदिने। टु बुस्ट अप इकोनोमी, अर्थतन्त्रको उत्थान गर्न। अब अर्थतन्त्रको उत्थान कसरी हुन्छ भन्दाखेरि गभर्मेन्टले कर पब्लिकलाई कर लगाएर पैसा कलेक्सन गर्छ। कलेक्सन गरेको पैसाले चाहिँ विभिन्न उद्योग धन्दा खोलिदिन्छ। उद्योग धन्दा खोलिदियो भने के हुन्छ? त्यहाँ व्यक्तिले रोजगारी पाउँछन्। रोजगारी पाए भने के हुन्छ? व्यक्तिको आम्दानी बढ्छ। फेरि त्यो व्यक्तिले आम्दानी बढे बापत फेरि तिनीहरूले सरकारलाई कर तिर्छन्। पहिला थोरै व्यक्तिले आम्दानी गर्थे, कम मान्छे रोजगारी थिए भने अब सरकारले कर मार्फत उठाएर त्यो पैसा फेरि अन्य उद्योग धन्दा खोल्न लगाइदियो भने चाहिँ त्यहाँ धेरै मान्छेले रोजगारी पाउँछन्, धेरै मान्छेले आम्दानी गर्छन्। धेरै मान्छेले आम्दानी गरे पछाडि फेरि गभर्मेन्टलाई धेरैले कर तिर्छन्। त्यसो गर्दाखेरि गभर्मेन्टले चाहिँ यसरी जब उद्योग कल कारखाना खोलिदिँदै जान्छ भने रोजगारी मान्छेले धेरै पाउँदै जान्छन्, त्यहाँ मार्फत फेरि सरकारले कर पनि एकदम धेरै उठाउँदै जान्छ भनेको त्यसरी देशको अर्थतन्त्र उत्थान हुँदै जान्छ। अब यसलाई इक्जाममा चाहिँ कसरी लेख्ने, 2 मार्क्सको लागि 2-3 लाइन लेख्नु छ भन्दाखेरि टु बुस्ट अप इकोनोमी, अर्थतन्त्रको उत्थान गर्न, यो टपिक्स लेख्नु भयो भने जस्तै कसरी लेखिदिने भने नि, गभर्मेन्टले जस्तै गभर्मेन्टले पब्लिकलाई कर लगाएर उठाएको पैसाले चाहिँ विभिन्न उद्योग धन्दा कल कारखाना खोलिदिन्छ। त्यसो गर्दाखेरि के भयो भन्दाखेरि धेरै मान्छेले रोजगारी पाउँछन्। रोजगारी पाउँदाखेरि उनीहरूको आम्दानी बित्छ, आम्दानी वृद्धि हुन्छ। उनीहरूको आम्दानी वृद्धि भयो भने उनीहरूको पर्चेसिङ पावर पनि बढ्छ, अनि उनीहरूले खर्च पनि गर्छन्। उनीहरूले खर्च गर्दा त अर्कोको आम्दानी हुन्छ नि त, अरूको पनि व्यवसाय बढ्छ र समग्रको चाहिँ व्यापार व्यवसाय आम्दानी बढ्दाखेरि फेरि ती सबैले चाहिँ सरकारलाई कर दिँदाखेरि सरकारको पनि आम्दानी बढ्छ र पुरै अर्थतन्त्रको उद्धार हुन्छ, तब अर्थतन्त्र चाहिँ राम्रो हुन्छ भनिदिनु, यसरी भनिदिनुपर्छ क्या है। टु रेड्युस the unemployment, बेरोजगारी घटाउन भनेको कर लगाउनुको उद्देश्य के हो भन्दाखेरि बेरोजगारी घटाउनु पनि अरे है। सरकारले कर लगाउनुको उद्देश्य बेरोजगारी घटाउनु अरे। बेरोजगारी कसरी घटाउँछ भन्दाखेरि त्यही भनिदिने, अहिले उस्तो उस्तै हो, यसको र यसको लेखन शैली लगभग लगभग उस्ता उस्तै हुन्छ। बेरोजगारी कसरी घट्छ भन्दाखेरि त तपाईँको आएको उठेको करबाट उठेको पैसा विभिन्न प्रोडक्टिभ सेक्टरमा लगानी गरिदिन्छ है, सरकारी उद्योग खोलिदिन्छ, हाइड्रो पावरमा लगानी गरिदिन्छ, सडकहरू बनाइदिन्छ होइन, त्यसमा काम गर्ने मान्छेले रोजगार पाउँछन् होइन। अनि त्यसो गरे पछाडि सबैले विविध क्षेत्रमा जहाँ जहाँ सरकारले लगानी गर्छ त्यो सबै क्षेत्रमा मान्छेले रोजगार पाउने गर्छन्, जसले गर्दाखेरि बेरोजगार घट्छ। यसरी भनिदिने। To remove the regional disparities, क्षेत्रीय असन्तुलन कम गर्न। क्षेत्रीय असन्तुलन कम गर्न भन्न खोजेको चाहिँ मान्छे सहर किन छिर्छन् भन्दाखेरि गाउँघरतिर चाहिँ वर्षभरि काम गरो, अब खाना लाउन मात्रै पुग्छ होइन, खाना लाउन मात्रै पुग्छ, त्यहाँभन्दा फाल्टो केही पनि हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति बचत गर्नका लागि चाहिँ छोराछोरीलाई राम्रो पढाउँ होइन, राम्रो शिक्षा दिउँ, राम्रो स्वास्थ्य दिउँ भन्ने उद्देश्यले प्रायः सहर छिरेका हुन्छन्। सहर छिर्नुको एउटा उद्देश्य भनेको काहीँ न काहीँ एउटा रोजगार पाइएला, केही आम्दानीको स्रोत होला, मान्छेको यस्तो पनि हुन्छ क्या सहर छिर्नुको उद्देश्य होइन। त्यसरी तपाईँले के हुन्छ भने क्षेत्रीय असन्तुलन कम गर्न भन्न खोजेको चाहिँ प्रायः तपाईँको सहरी क्षेत्रमा अथवा तराईको बजार क्षेत्रमा चाहिँ के हुन्छ भन्दाखेरि उद्योग धन्दा चाहिँ त्यस्तो बजार क्षेत्रमा खोलिएका हुन्छन्, सहरी क्षेत्रमा तराई क्षेत्रमा उद्योग धन्दाहरू खोलिएका हुन्छन्। अब उद्योग धन्दा खोलिएको ठाउँमा चाहिँ मान्छेको उद्योग धन्दा खोल्दाखेरि त्यो क्षेत्रका मान्छेहरू रोजगारी पनि भएको हुन्छन्, उनीहरूले चाहिँ रोजगारी पाए पछाडि उनीहरूको आम्दानीको लेभल पनि बढेको हुन्छ, उनीहरूको जीवनस्तर हाई हुन्छ है, उनीहरूको जीवनस्तर हाई हुन्छ। तर तपाईँको फेरि हिमाली क्षेत्र अथवा दुर्गम क्षेत्रमा हेर्नुहोस् त, त्यहाँ दुर्गम क्षेत्रमा कुनै बिजनेस पनि हुँदैन, ठुल्ठुला तपाईँका कम्पनीहरू पनि खोलिएका हुँदैनन्, ठुल्ठुला फ्याक्ट्रीहरू पनि खोलिएका हुँदैनन्। त्यसो हुँदाखेरि मान्छेले रोजगार पनि पाउँदैनन्। मान्छेले रोजगार नपाउँदाखेरि उनीहरूको आम्दानी पनि हुँदैन होइन, आम्दानी नभएपछि उनीहरूको चाहिँ राम्रो जीवनस्तर पनि हुँदैन। यसको मतलब के हुन्छ भन्दाखेरि क्षेत्रको आधारमा चाहिँ सहरी क्षेत्र र ग्रामीण क्षेत्र अथवा तपाईँको चाहिँ सहरी बजार क्षेत्र र दुर्गम क्षेत्रको मान्छेको चाहिँ आर्थिक अवस्था नै फरक भएको हुन्छ, उनीहरूको आम्दानीको अवस्था र जीवन स्तर नै फरक भएको हुन्छ। करले गर्दा चाहिँ त्यस्तो क्षेत्रीय असन्तुलन, त्यस्तो भनेको ती क्षेत्रको हिसाबमा भएका असन्तुलन फरकपनालाई चाहिँ कम गरिदिन्छ अरे। अब कसरी कम गर्छ? अब यो त मैले तपाईँलाई त के गरिदिएँ भन्दाखेरि एक्सप्लेन ब्याकग्राउन्ड बताइदिएको है। अब क्षेत्रीय असन्तुलन कसरी कम गर्छ भन्दाखेरि चाहिँ सरकारले तपाईँको तराई क्षेत्र अथवा सहरी क्षेत्रमा स्थापना भएका उद्योगहरूमा धेर कर लगाइदिने, अनि ग्रामीण क्षेत्रमा दुर्गम क्षेत्रमा स्थापना भएको उद्योगलाई चाहिँ करै नलगाइदिने अथवा अझ बिजनेस खोल्नको लागि लगानी गरिदिने, होइन, अनुदान दिने, जसले गर्दाखेरि चाहिँ उद्योग धन्दाहरू पनि दुर्गम क्षेत्रमा पनि खोल्छन्। त्यसो हुँदाखेरि अब दुर्गम क्षेत्रमा पनि उद्योग धन्दा खोल्यो भने त्यहाँका मान्छेहरूको पनि जीवनस्तर, आम्दानी स्तर सबै बढ्छ, जसले गर्दाखेरि क्षेत्रीय रूपमा भएको असन्तुलन कम हुन्छ। लेख्न चाहिँ त्यसरी लेख्ने है, यो क्षेत्रीय to remove the regional disparities, क्षेत्रीय असन्तुलन कम गर्न भन्दाखेरि चाहिँ कसरी लेख्ने भन्दाखेरि चाहिँ गभर्मेन्टले कर लगाउँदाखेरि सहरी क्षेत्र अथवा बजार क्षेत्रमा भएका उद्योग धन्दाहरूलाई धेरै कर लगाइदिने र हिमाली क्षेत्रमा भएका उद्योग धन्दालाई कम कर लगाइदिने अथवा हिमाली क्षेत्रमा काम गर्ने मान्छेहरूलाई विशेष अनुदान दिने, करमा छुट दिने गर्छ, जसले गर्दा हिमाली क्षेत्रमा पनि व्यापार व्यवसायहरू स्थापना हुन्छ, जसले गर्दाखेरि क्षेत्रीय असन्तुलन कम हुन्छ। यसरी भनिदिने तपाईँले, ठिक छ। ल, अनि लेख्ने तरिका चाहिँ त्यसरी है। तपाईँको सर मैले त पेज यति पन्ना भराएको थिएँ, तपाईँको त्यही पनि मार्क्स आएन भनेर त्यो कपी काट्ने मान्छेलाई सराप्नुको सट्टा चाहिँ पढ्नुपर्छ सबैजनाले, यो त कस्तो खाले रहेछ भन्ने हुन्छ। त्यसको सट्टामा आफूले मजाले है लेख्ने शैली थाहा पाउनुपर्छ। अब क्लासिफिकेसन अफ ट्याक्स, करका वर्गीकरण, डाइरेक्ट ट्याक्स, प्रत्यक्ष कर। मैले यहाँ लेखिदिएको छु, जस्तै तपाईँलाई what is direct tax अथवा डिफाइन डाइरेक्ट ट्याक्स भन्न आउँछ क्या, प्रत्यक्ष करलाई डिफाइन गर भन्छ, यति नै लेखिदिनु भए पनि भयो, अथवा यसमा अलिकति थपेर लेखिदिँदा हुन्छ। अब लेख्ने त आफ्नै भाषा बनाउनु न, यहाँ भनेको मेन कुरा सिक्ने, तपाईँले कन्सेप्ट बुझ्ने हो, आफ्नै भाषा बनाउने है। के हो त डाइरेक्ट ट्याक्स भनेको चाहिँ कानुनी रूपमा चाहिँ जो व्यक्तिमाथि कर लगायो करको भार पनि उसैलाई पर्छ, अथवा जसलाई करको भार पर्छ उसले नै कर तिर्नुपर्छ भने त्यो प्रत्यक्ष कर हो है। अथवा कानुनी रूपमा जसलाई कर लगाइन्छ करको भार पनि उसैलाई पर्छ अथवा उसले कर तिर्नुपर्छ भने that is direct tax है। अ फर्म अफ ट्याक्स, यो एउटा डाइरेक्ट ट्याक्स भनेको अ फर्म अफ ट्याक्स, यो करको एउटा स्वरूप अरे, paid by a person to whom it is legally impose, कानुनी रूपमा जसलाई लगाइएको थियो त्यसले कर तिर्नुपर्छ भने त्यसलाई डाइरेक्ट ट्याक्स, प्रत्यक्ष कर भनिन्छ। यति भनिदिने। डिफाइन डाइरेक्ट ट्याक्स भन्यो भने पहिला यति भनिदिने, फर इक्जाम्पल भनिदिने, फर इक्जाम्पल भनिदिने है, income tax, property tax, vehicle tax, casual gain tax, यति भनिदिँदाखेरि दुईमा दुई आउँछ, आएन भने मलाई भन्नुहोस् न है। अब के हुन्छ चाहिँ प्रत्यक्ष करभित्र चाहिँ के के पर्छ भन्दाखेरि इन्कम ट्याक्स। इन्कम ट्याक्स भनेको प्रत्यक्ष कर, डाइरेक्ट ट्याक्स हो। कसरी हो भन्दाखेरि व्यक्तिको आम्दानीमा लगाइने कर, जस्तै एउटा रामले जति आम्दानी गर्यो त्यसको इन्कममा कर लाउनुपर्छ भनेर सरकारले उसको इन्कममा कर लगा भन्यो भने चाहिँ अब त्यो रामको आम्दानीमा रामले जति आम्दानी गर्यो त्यसको आधारमा तिर्नुपर्ने कर श्यामले तिर्दिएर हुँदैन क्या, रामले तिर्नुपर्ने हुन्छ। फेरि कर तिर्ने बेलामा चाहिँ राम जानुपर्छ कर कार्यालयमा भन्न खोजेको होइन, उसले भनेको जसलाई कर, जसको आम्दानीमा कर लगाएको छ उसले तिर्नुपर्ने हुन्छ है। प्रोपर्टी ट्याक्स, सम्पत्ति कर, तपाईँले बाइक जोड्नु भयो भने तपाईँले कर तिर्ने हो, तपाईँले गाडी जोड्नु भयो भने तपाईँले कर तिर्ने हो, तपाईँले जग्गा जोड्नु भयो भने तपाईँले कर तिर्ने हो होइन, अर्कोले तिर्ने होइन त्यो। भेहिकल ट्याक्स, सवारी साधन, जसको सवारी साधन छ, जसको नाममा सवारी साधन छ उसैले कर तिर्ने हो। क्याजुअल गेन ट्याक्स, आकस्मिक गेन कर, जस्तै यसमा भन्छ चिट्ठा परेर हामीले आम्दानी जित्यौँ भने त्यसलाई क्याजुअल गेन ट्याक्स भनिन्छ। चिट्ठा जसलाई पर्यो उसले तिर्ने हो, बुझ्नुभयो नि भन्न खोजेको। प्रत्यक्ष करका प्रकारहरू यिनीहरू हुन् है। भनेको यो भनेको प्रत्यक्ष कर भनेको जसलाई कर लगायो उसले तिर्यो भने त्यो प्रत्यक्ष कर हो। अब अप्रत्यक्ष कर भनेको इन्डाइरेक्ट ट्याक्स भनेको चाहिँ कानुनले एउटा व्यक्तिलाई कर लगाउँछ, एउटा व्यक्तिमा चाहिँ कर लगाउँछ, तर त्यो व्यक्तिले चाहिँ त्यो कर चाहिँ आफूले नतिरेर अप्रत्यक्ष रूपमा अर्काबाट उठाएर तिर्छ भने आफूलाई लगाउ, जो व्यक्तिलाई कर लगायो उसले आफूले नतिरेर चाहिँ अर्को व्यक्तिबाट त्यो पैसा उठाएर सरकारले आफूलाई लगाएको कर तिर्छ भने त्यसलाई अप्रत्यक्ष कर भनिन्छ। तिर्न उसले तिरे पनि तर त्यो कर तिर्ने पैसा चाहिँ उसले अरूबाट उठाएर तिर्छ क्या, त्यसलाई चाहिँ अप्रत्यक्ष कर भनिन्छ। It is form of tax, यो ट्याक्सको त्यस्तो स्वरूप हो, इम्पोज ओन ओन पर्सन, एउटा पर्सनलाई लगाइन्छ but paid by the another person, तर अर्को व्यक्तिले तिरेको हुन्छ भने एउटा व्यक्तिलाई कर लगाइन्छ तर अर्को व्यक्तिबाट कलेक्सन गरेर तिर्छ भने त्यसलाई अप्रत्यक्ष कर भनिन्छ।
अप्रत्यक्ष करको एउटा मुख्य इक्जाम्पल भनेको चाहिँ भ्यालु एडेड ट्याक्स, मूल्य अभिवृद्धि कर हो। विक्रेतालाई, जसले बिक्री गर्ने हो त्यो विक्रेतालाई कर लगाउँछ, तर उसले चाहिँ जम्मा बिक्री प्राइसमा भ्याटको मूल्य जोडेर, जति भ्याट लगाएको त्यो भ्याटको मूल्य जोडेर बेचिदिन्छ कस्टमरलाई, अनि कस्टमरबाट पैसा, भ्याटको पनि पैसा उठाएर अनि गभर्मेन्टलाई बल्ल तिर्छ। भन्न खोजेको चाहिँ अप्रत्यक्ष कर भनेको एउटा व्यक्तिलाई, विक्रेतालाई एउटा व्यक्तिलाई लगाउँछ, तर उसले चाहिँ त्यो सरकारलाई तिर्नुपर्ने भ्याट चाहिँ अर्को व्यक्तिलाई सेल्स प्राइसमा त्यो भ्याटको रकम जोडेर अर्कोलाई बेचिदिन्छ र अर्कोबाट पैसा कलेक्सनलाई गरेर गभर्मेन्टलाई तिर्दिन्छ। त्यो मेन इक्जाम्पल भनेको है, अब इन्डाइरेक्ट ट्याक्सको मेन इक्जाम्पल भनेको भ्याट हो, ठिक छ नि। एउटा व्यक्तिलाई कानुन त एउटा व्यक्तिलाई कर लगाउने, तर एउटा व्यक्तिले तिर्नुपर्ने कर अर्को व्यक्तिबाट उठाएर तिर्छ भने that is indirect tax. ल, इन्डाइरेक्ट ट्याक्सको इक्जाम्पलमा हामीलाई VAT, value added tax, excise duty, import duty, export duty भनेको इम्पोर्ट गर्दा एक्सपोर्ट गर्दा विक्रेतालाई भ्याटमा पनि, इम्पोर्ट गर्दा पनि, एक्साइज गर्दा पनि, एक्सपोर्ट गर्दा पनि सबैमा विक्रेतालाई कर लगाएको हुन्छ, तर उनीहरूले त्यो पैसा चाहिँ उनीहरूले कस्टमरलाई सामान बेच्छन्, उनीहरूले कस्टमरलाई सामान बेच्छन् अनि कस्टमरबाट कलेक्सनले गरेर ल्याएर चाहिँ सरकारलाई तिर्छन्, बुझ्नुभयो नि। त्यही भएर यो इन्डाइरेक्ट ट्याक्स हो। अब तपाईँलाई यसको अन्तिम टपिक छ हामीलाई क्यानन अफ ट्याक्स, करका सिद्धान्तहरू। अब करका सिद्धान्तहरू तपाईँलाई नौ यहाँ 10वटा छन्, 10वटा मध्येमा दुईवटा पढ्दा भइहाल्छ, 10वटा मध्येमा दुईवटा पढ्दाखेरि भइहाल्छ क्यानन अफ ट्याक्समा है। ल, दुईवटा पढ्दा हुन्छ। एउटा canon of equality, canon of equality समानताको सिद्धान्त। अब क्यानन अफ ट्याक्स करका सिद्धान्त भनेको चाहिँ नि कर कसरी लगाउने, सरकारले पब्लिकलाई तपाईँ हामीलाई कर लगाउँदाखेरि चाहिँ जति पाए त्यति लाउने होइन, सरकारमा बस्ने मान्छेका आफन्तलाई कम कर लगाउने, दुश्मनलाई धेरै कर लगाउने, जनतालाई छुट्टै कर लगाउने, उसको गर्लफ्रेन्डलाई करै नलगाउने, यस्तो हुन्छ त? हुँदैन नि त। कर लाउँदाखेरि चाहिँ कुन सिद्धान्तको आधारमा, कुन मान्यता फलो गरेर होइन, के आधारमा कर लगाउने त हौ? त्यो कर लगाउने आधारहरू चाहिँ यो क्यानन अफ ट्याक्स करका सिद्धान्तमा पर्छन् क्या होइन। भरे करले सरकारले चाहिँ भरे काङ्ग्रेस पार्टीको चाहिँ तपाईँको सरकारमा पुग्ला अरे, अर्थमन्त्रीले बनाउने सबै होइन, तपाईँको चाहिँ काङ्ग्रेस पार्टीले चाहिँ आफ्ना काङ्ग्रेसका कार्यकर्ताहरूको आम्दानीमा चाहिँ कर छुट दिएर हाले, कर नलगाउला अरे होइन। भरे माओवादीको पुग्ला अरे, माओवादीले चाहिँ माओवादीको कार्यकर्तालाई कर नलगाउला अरे, अनि माओवादीको दुश्मन चाहिँ सपोज मानिदिउँ काङ्ग्रेस होला अरे, सपोज काङ्ग्रेसको लागि चाहिँ धेरै ट्याक्स 50-60% कर लगाइदिएला होला होइन। भरे अर्थमन्त्रीको चाहिँ गर्लफ्रेन्डको ठुलो बिजनेस होला अरे, उसलाई चाहिँ सधैँ उसको करमा चाहिँ छुट देला अरे होइन। यस्तो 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 हुन्छ त? हुँदैन नि त। हो भनेको क्यानन अफ ट्याक्स करका सिद्धान्तहरू चाहिँ कर चाहिँ कुन मापदण्डको आधारमा लाउने, कुन क्राइटेरियाको आधारमा कर लगाउने त, तिनीहरूलाई चाहिँ करका सिद्धान्त भनिन्छ। अब है अड्क्यो, अड्क्या हो र, अड्क्या हो कि नअड्क्या हो? ए सोनिका, ए ओके भन्नु है ल। अब हेर्नुहोस् त, अब करका सिद्धान्त तपाईँले दुईटा पढ्दा हुन्छ है, म इक्जामको बेलामा भार दिन्न, जान्ने हिसाबले सबै पढ्नु। अब म त तपाईँलाई पढाउनु पर्छ, मैले सबै पढ्नु पर्थ्यो हेर्नु होइन, तर इक्जामकै हिसाबले दुईटा पढ्दाखेरि अलिअलि हुन्छ, तर दुईटा मात्रै पढ भन्न मैले मिल्दैन है। ल इक्जामलाई दुईटा है। अब करको चाहिँ एउटा समानताको सिद्धान्त, समानताको सिद्धान्त भनेको चाहिँ के भने नि, कर सबैलाई समान रूपमा लाउने। समान रूपमा लाउने भनेको कस्तो, बराबरी आम्दानी हुनेलाई बराबरी कर लाउने, धेरै आम्दानी हुनेलाई धेरै कर लगाउने, थोरै आम्दानी हुनेलाई थोरै कर लगाउने, त्यसलाई भनिन्छ समानताको सिद्धान्त। फेरि 1 करोड आम्दानी गर्ने र 1 लाख आम्दानी गर्नेलाई बराबर ट्याक्स लाग्यो भने मान्छे म त ढले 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 हुन्छ फेरि है, त्यस्तो गर्ने होइन, बुझ्नु भएन। यसको इक्जाम क्यानन अफ इक्विटीमा तपाईँले लेख्दा चाहिँ कसरी लेख्नुहुन्छ त फेरि त, क्यानन अफ इक्विटीले चाहिँ के भन्छ, करको दर समान रूपमा लाउने भन्छ। अथवा के हाइलाइट गर्नु भन्दा नि के अरे, इक्वल आम्दानी हुनेलाई समान कर लाउने, धेरै आम्दानी हुनेलाई बढी कर लाउने, कम आम्दानीलाई कम कर लगाउने, that is called canon of equity है। तपाईँको बुझिहाल्नु भयो, धेरै भन्दिनँ। अब क्यानन अफ सर्टेन्टी, निश्चितताको सिद्धान्त, निश्चित हुनु पर्यो क्या, यो निश्चित गर, आज हेर, आज तैँले मलाई भेट्ने कि होइन, यो निश्चित गर पहिला, नबित्ने भने मेरो टाइम लस नगर भन्नुहुन्छ होला नि तपाईँले साथीलाई, आफन्तहरूलाई, होइन? हो, निश्चितता भनेको चाहिँ अब गभर्मेन्टले कर तिर्ने, के अरे सरी, गभर्मेन्टलाई कर तिर्ने हो, तर हामीले सरकारलाई कर तिर्दाखेरि चाहिँ हामीले करको रकम कति तिर्नुपर्ने हो यो वर्ष, अथवा यति पर्सेन्ट लाउ तिर्ने भनेर तोकेको होला नि त। मैले कति आम्दानी भयो भने कति कर तिर्नुपर्ने हो, कर कहिले तिर्नुपर्ने हो, होइन? अनि कर कहाँ गएर तिर्नुपर्ने हो, कर कसरी तिर्नुपर्ने हो, यी सबै कुराहरू फिक्स गर्नुपर्छ है। कर लगाउँदाखेरि चाहिँ करको रकम कति तिर्ने हो, कहिले तिर्ने हो, कसरी तिर्ने हो, कहाँ गएर तिर्ने हो भन्ने कुरा चाहिँ निश्चित हुनुपर्छ भने त्यसलाई भनिन्छ क्यानन अफ सर्टेन्टी, निश्चितताको सिद्धान्त है। फेरि यस्तै अब आलु आलु यसो लेख्नु होला नि इक्जाममा चाहिँ, यसरी मिलाएर लेख्ने। ल अब दुईटा मात्रै लेख्ने हो इक्जाममा त, दुईटाको दुई दुई लाइन तिन तिन लाइन व्याख्या गरिदिनु है। क्यानन अफ कन्भिनियन्स, सुविधाको सिद्धान्त। अब सुविधाको सिद्धान्त भनेको कस्तो भने नि, अब सुविधाको सिद्धान्त भने चाहिँ कर तिर्दाखेरि एसीमा सुतेर तिर्नुपर्छ भन्न खोजेको होइन नि। फेरि सुविधा भन्ने बित्तिकै प्लेनमा चढेर कर तिर्न जानुपर्छ भन्न खोजेको होइन। सुविधाको सिद्धान्त भने चाहिँ कस्तो भने नि, व्यक्तिलाई कर तिर्न सुविधा होस्। जस्तै किसानलाई कर लगाउने हो भने त्यो किसानले कहिले कर तिर्ने भन्दाखेरि किसानले त मङ्सिर पुसमा बाली भित्र्याउँछ नि, हो बाली भित्र्याउँदाखेरि कर तिर्ने समय तोकिदिने क्या त्यसरी। अनि टिचरलाई कर लगायो भने टिचरले कहिले तिर्ने, जब उसले सेलेरी रिसिभ गर्छ त्यस पछाडि तिर्ने। अनि बिजनेसम्यानहरूलाई करले के अरे कर लगायो भने जसले उसले चाहिँ उसको वर्षको अन्तिममा प्रोफिट क्यालकुलेसन गर्छ अनि तिर्ने भन्न खोजेको चाहिँ सुविधाको सिद्धान्तले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ कर तिर्न चाहिँ व्यक्तिलाई सुविधा होस् अथवा व्यक्तिको आम्दानी प्राप्त भइसके पछाडि मात्रै कर तिर्नुपर्ने अवस्था सिर्जना होस्, त्यसलाई भनिन्छ सुविधाको सिद्धान्त। अनि यसको फर इक्जाम्पल भनिदिने, अहिले मैले भनेका कुराहरू लेखिदिने। क्यानन अफ इकोनोमी, मितव्ययिताको सिद्धान्त। मितव्ययिताको सिद्धान्त भनेको चाहिँ कर लगाउँदाखेरि चाहिँ जुन सरकारले कर उठाउने संरचना बनाएको हुन्छ, एकदम कम चाहिँ कर उठाउँदाखेरि लाग्ने खर्च चाहिँ एकदम कम बनाउनु पर्यो, बुझ्नुभयो नि? भनेको एकदम कम खर्च गरेर सरकारले कर उठाउने त्यो प्रणाली अथवा त्यो सिस्टमलाई चाहिँ के भनिन्छ अथवा त्यो सिद्धान्तलाई चाहिँ के भनिन्छ, क्यानन अफ इकोनोमी। भनेको कर सङ्कलन गर्दा जति इन्कम हुन्छ त्यसको तुलनामा चाहिँ कर कलेक्सन गर्दाखेरि त खर्च त हुन्छ नि त। विभिन्न सरकारले विभिन्न अफिसहरू बनाएको हुन्छ, विभिन्न सिस्टमबाट चाहिँ कर उठाउँछ, त कर उठाउँदाखेरि लाग्ने खर्च एकदमै कम हुनुभयो, कम हुनुपर्छ भन्ने सिद्धान्त चाहिँ क्यानन अफ इकोनोमी, मितव्ययिता सिद्धान्त है। क्यानन अफ प्रोडक्टिभिटी, उत्पादकत्वको सिद्धान्त। उत्पादकत्व सिद्धान्त क्यानन अफ प्रोडक्टिभिटी भनेको चाहिँ सरकारले कर लगाएर उठाएको पैसा चाहिँ उत्पादन वृद्धि हुने गरी खर्च गर्नुपर्छ अथवा प्रयोग गर्नुपर्छ, जसले गर्दाखेरि चाहिँ कर तिर्ने व्यक्तिलाई सन्तुष्टि होस्, आहा मैले कर तिरेर पनि म खुसी छु, देशको अहिलेको जस्तो हालत नहोस् कि जनताले तपाईँ हामीले दुःख गरेर पसिना बगाएर कर तिरेको छ, झ्याम्म करोड करोड नहानुन् नेताहरूले हो। भन्न खोजेको चाहिँ हामीले उठाएको, हामीले तिरेको करको पैसा चाहिँ करोड करोड नहान्ने प्रणालीलाई चाहिँ क्यानन अफ प्रोडक्टिभिटी भनिन्छ। हामीले कर तिरेर अरबौँ रुपियाँ राज्यले खरबौँ कलेक्सन गर्छ, खोलिदियोस् न त्यस्ता विकट क्षेत्रमा विभिन्न उद्योग धन्दा खोलिदियोस् होइन, तपाईँको चाहिँ विभिन्न फ्याक्ट्री खोलिदियोस् होइन, बनाइदियोस् न, तपाईँको हाइड्रो पावर खोलिदियोस् होइन, विकासका काम गरोस् न, अनि जनतालाई पनि छाती फुल्छ, आहा है मैले कर तिरेँ, अझै सरकारलाई म कर तिर्छु, म कर छली गर्दिनँ भन्ने पनि प्रोत्साहित हुन्छन् क्या। भन्न खोजेको फेरि इक्जाममा चाहिँ यस्तो चाहिँ लेख्ने होइन, म बुझाउन खोजेको क्यानन अफ प्रोडक्टिभिटी भनेको चाहिँ हामीले जनताले तिरेको कर अथवा जनताबाट उठाइएको करलाई उत्पादनमा प्रयोग गर्नुपर्छ ताकि कर तिर्ने व्यक्तिलाई आनन्द मिलोस्। यति कुरा लेखिदिने। दुईमा 1.5 पनि दिएछ भने त्यो मान्छेलाई भन्नु म सिधै ठोकिदिन्छु गोली, ल दुईमा दुई दिनुपर्छ है, किनभने यो थ्योरीले भन्न खोजेको त्यही हो, 2 मार्क्समा सोधेको छ, जे भन्न खोजेको त्यही लेख्दाखेरि दुईमा 1.5 दिन्छु भनेर हुन्छ, दुई नै दिनुपर्छ नि है। ल क्यानन अफ इलास्टिसिटी, लचकताको सिद्धान्त। लचकताको सिद्धान्त भनेको फेरि हाम्रो प्रचण्डवाद जस्तो होइन नि, फेरि त्यो एकछिन काङ्ग्रेसमा ए हो त्यस्तै हो हुन चाहिँ फेरि है, काङ्ग्रेसमा पनि मिलेकै छ, एमालेसँग पनि मिलेकै छ, राष्ट्रपासँग पनि मिलेकै छ। त्यो चाहिँ लचक फ्लेक्सिबल भन्छ नि। तर यहाँ चाहिँ तपाईँले लचकताको सिद्धान्त भनेको चाहिँ समय अनुसार करको दर चेन्ज गर्न सक्नुपर्छ। भनेको करको सिद्धान्तमा के हुनुपर्छ भन्दाखेरि चाहिँ देशको परिस्थिति अनुसार चाहिँ करको दर बढाउन र घटाउन सकिने व्यवस्था हुनुपर्छ। तपाईँको अब हामी चल्दा थियौँ, यही वर्ष आर्थिक वर्ष सुरु हुँदै थियो, करको दर चाहिँ कम्पनीलाई 25% लगाइएको थियो, तर बिचैमा तपाईँको भूकम्प आयो अथवा भनौँ कोभिड जस्तै यस्तै महामारी आयो, बिजनेसहरू अब चाहिँ चल्न छाडे, बिस्तारै देश आर्थिक मन्दीको अवस्थामा पुग्यो भने त उनीहरूले सरकारलाई कर तिर्न सक्दैन नि त। त्यस्तो बेलामा त्यस्तो परिस्थिति आयो भने करको दर घटाइदिन पनि सक्नुपर्छ र सरकारलाई अलिकति अधिक सरकारलाई पैसा चाहियो भने चाहिँ त्यस्तो बेलामा करको दर बढाउन पनि सक्ने अवस्था आउनुपर्छ है। लचकता सिद्धान्त नै त्यो। अब धेरै कुरा नभनौँ, तपाईँलाई आखिर दुईवटा पोइन्ट लेख्ने हो, म किन यत्रो धेरै कराइरहनु है। क्यानन अफ सिम्प्लिसिटी, सरलताको सिद्धान्त। सरलताको सिद्धान्त भनेको चाहिँ कर चाहिँ एकदम सिम्पल हुनुपर्छ, मान्छेले बुझ्ने, बुढाबुढीलाई पनि कर भनेको यो भन्ने र कर भनेको चाहिँ यस्तो रहेछ बुझ्ने भन्नु भनेको सबैले बुझ्न सक्ने हुनुपर्छ कर। र कर कसरी तिर्ने भन्ने कुरा, तिर्ने प्रक्रियाहरू पनि एकदम सजिलो हुनुपर्छ। That is canon of simplicity. कर सबैले ल कमसेकम मैले आज सरकारलाई कर तिर्ने हो भने चाहिँ मैले सरकारलाई तिर्ने कर भनेको यस्तो है, मैले चाहिँ यो देशमा बसेँ, सरकारको स्रोत साधन प्रयोग गरेँ अनि आम्दानी गरेँ, त्यही बापत चाहिँ मलाई चाहिँ मेरो लगानीको सुरक्षा सरकारले गरिदिएको छ, त्यही बापत सरकारलाई कर तिर्दैछु भन्ने मान्छेलाई करको बारेमा बुझ्न सजिलो होस् र कर यसरी तिर्नु पर्दछ भन्ने कुरामा उनीहरूलाई ती प्रक्रियाहरूमा पनि बुझ्न सजिलो होस्, त्यसलाई भन्छ सरलताको सिद्धान्त। क्यानन अफ डाइभर्सिटी, डाइभर्सिटी विविधीकरणको सिद्धान्त। विविधीकरणको सिद्धान्त भनेको नि सरकारले कर लगाउँदाखेरि कहिल्यै पनि एउटा स्रोतबाट मात्रै कर उठाउनु हुँदैन। सपोज व्यक्तिको इन्कमबाट मात्रै कर उठाउने होइन, मान्छेले जागिरै खान छोड्यो भने अब केबाट उठाउने त, होइन? बिजनेस इन्भेस्टमेन्टबाट मात्रै कर उठाउनु भएन। कर उठाउँदाखेरि चाहिँ कर उठाउने स्रोत विविध हुनुपर्छ। जस्तै कसरी उठाइदिने, एउटा व्यक्तिले गरेको आम्दानीमा, जागिर खाएर आएको आम्दानीमा पनि कर लगाइदिने, लगानी गर भने त्यहाँबाट आएको नाफामा पनि कर लगाइदिने, व्यवसाय गर भने आएको प्रोफिटमा पनि कर लगाइदिने, सवारी साधन किन्छ भने त्यसमा पनि कर लगाइदिने, दर्ता गर्दा होस् अथवा रिन्यू गर्दाखेरि होस्, जेसुकै गर्दाखेरि होस्, जग्गा किन्छ भने सम्पत्ति जोड्छ भने त्यसमा पनि अलिकति कर लगाइदिने। भनेको हरेक कारोबारमा, फरक फरक कारोबारमा त धेरै फरक फरक कारोबारमा कर लाउनुपर्छ भन्ने सिद्धान्त नै विविधीकरणको सिद्धान्त। अब मेरो काम बुझाउने लेख्ने, तपाईँले यस्तै कुरा लेख्नु न, यस्तै कुरा लेख्ने एक्जाममा जसरी बुझाइरहेको छु। क्यानन अफ न्युट्रलिटी है, फेरि सरले बुझाउँदाखेरि यसरी हल्लिँदै बुझाइरहनु हुन्छ, फेरि अक्षर पनि हल्लाउँदै लेख्ने होइन ल। क्यानन अफ न्युट्रलिटी, तटस्थताको सिद्धान्त। क्यानन अफ न्युट्रलिटी भनेको अब तटस्थ भनेको चाहिँ कर लाउँदाखेरि तटस्थ तरिकाले लाउनुपर्छ, पक्षपाती ढङ्गले लाउनु हुँदैन भन्न खोजेको। ल अब क्यानन अफ कोअर्डिनेसन, समन्वयको सिद्धान्त। समन्वयको सिद्धान्त भनेको चाहिँ कस्तो भने नि, समन्वयक सिद्धान्त भनेको चाहिँ नि, समन्वय सिद्धान्त भनेको चाहिँ कस्तो भने नि, हामीले सरकारलाई कर दिँदाखेरि नि अहिले नेपालमा तिनवटा सरकार छ ल, के के हो मलाई भन्नु त ल। नेपालमा तिनवटा सरकार छ, कुन कुन सरकार हो ल मलाई भन्नु त, सुन्छु एकचोटि ल। के के अरे? ओ, त्यत्तिकै ट्यालेन्ट मान्छे खोजे मैले है। तिनवटा सरकार छन् है। फेरि धेरैले चाहिँ तिनवटा सरकार भन्ने बित्तिकै केपी सरकार, प्रचण्ड सरकार र देउवा सरकार नभन्ने। तिन तहका सरकार छन्, स्थानीय, प्रदेश र केन्द्रीय सरकार भनेकै सङ्घीय सरकार हो है। अब हामीले सरकारलाई कर बुझाउँदाखेरि चाहिँ सरकारले कसरी तोक्दैछ भने केही क्याटेगोरीका कर केन्द्रलाई बुझाउनुपर्छ, केही क्याटेगोरीका कर प्रदेशलाई बुझाउनुपर्छ र केही क्याटेगोरीको कर स्थानीय तहलाई बुझाउनुपर्छ। भनेको आफ्नो क्याटेगोरी अनुसार यो तिनटै सरकारले कर उठाउँछन्। तर अब समन्वयको सिद्धान्त, कोअर्डिनेसनको सिद्धान्त भनेको चाहिँ कस्तो भने उनीहरू त तिन कर उठाउने तिन तहका सरकारबीच यस्तो समन्वय हुनु पर्यो कि एउटा व्यक्तिले एउटा शीर्षकमा दुईपट्टि कर तिर्नु नपरोस्। भन्दाखेरि कर उठाउँदाखेरि चाहिँ कर उठाउने नेपालका तिन सरकार बीचमा समन्वय हुनुलाई समन्वयको सिद्धान्त हुन्छ, यसरी भनिदिनुहोस्। ल अब तपाईँलाई इक्जाममा कसरी लेख्ने भन्ने कुरा, 2 मार्क्सको लागि कति लेख्ने भन्ने कुरा मैले सुई सुई यहाँ लेखिदिएको हुन्छु है। अब इङ्ग्लिस मिडियमबाट लेखिदिएको छु, नेपालीबाट अलिकति लेख्न अलिकति त्यही त हो होइन, अलिकति अब टाइम लाग्छ नि त होइन, अघि होइन भन्नु त है। ल लेख्नु है, यति बुझाइदिए पछाडि त के लेख्नै पर्दैन। अब च्याप्टर नम्बर 2 मा छौँ हामी। च्याप्टर नम्बर 2 बाट पनि 2 मार्क्स आउँछ, taxation of income in Nepal है, taxation of income in Nepal. ल अब नेपालमा आयकर भन्छ यसले, नेपालमा आयकर भन्छ। अब नेपालमा भएको आयकर भनेको नेपालमा आयकर ऐन 2058, इन्कम ट्याक्स एक्ट 2058 छ। यही आयकर ऐन 2058 र त्यसको अन्य ऐनहरूसँग सम्बन्धको बारेमा दिएको छ यसमा, यो च्याप्टरमा। ओके, ल अब माथि चाहिँ समग्र च्याप्टर 1 मा चाहिँ समग्र जेनरली ट्याक्सको बारेमा, ट्याक्सको अर्थ, ट्याक्सका टाइप्स, ट्याक्सका सिद्धान्त, यो संसारभरि प्रयोग हुन्छ। जुन अमेरिकामा गएर ट्याक्स पढ्नुभयो भने पनि क्यानन अफ ट्याक्समा पढ्ने कुरा त्यही हो, भारतमा पढे पनि त्यही हो, बेलायतमा पढे पनि त्यही हो र नेपालमा पढे पनि त्यही हो। ल ध्यान दिनुहोस्। ल अब ट्याक्सेसन अफ इन्कम इन नेपालमा चाहिँ नेपालमा ट्याक्सेसनको एक्टहरू के के छन्, त्यो भित्र कस्ता व्यवस्था छन्, कस्ता कुरा राखिएका छन्, जस्ट नेपालको बारेमा हामी हेर्छौँ यहाँ है। इन्कम ट्याक्स एक्ट 2058, आयकर ऐन 2058। नेपालमा हामीले जुन जति रुल्सहरू पढिरहेका छौँ आयकर ऐन 2058 का आधारमा पढिरहेका छौँ। हरेक वर्ष केही संशोधन हुन्छन्, ती कुरा होस्, तर बेस भनेको आयकर ऐन 2058। अब तपाईँलाई क्वेसनले सोध्छ, write any 5 objectives of income tax act 2058, आयकर ऐन 2058 का कुनै 5वटा उद्देश्यहरू लेख्नुहोस् भनेर सोधिदिन सक्छ है। अब नेपालमा ट्याक्स करको प्रणालीलाई नियमन गर्नको बारेमा चाहिँ त्यसको ऐन नियम कानुनहरू चाहिन्छ, त्यसको बारेमा चाहिँ आयकर ऐन 2058 छ। कर कसरी लगाउने, कसरी उठाउने, करका दर कति राख्ने, डिप्रेसनका दर कति राख्ने, क्यापिटल गेन भनेको कस्तो, कस्तो आम्दानी इन्कममा चढाउने, कस्तो खर्चमा चढाउने, कस्ता आम्दानी उसका शीर्षक फाइनल टिडिएस, कस्ता एडभान्स टिडिएस हुन्, यी सबैको बारेमा व्याख्या चाहिँ कसले गर्छ? इन्कम ट्याक्स एक्ट 2058 ले गर्छ। अब क्वेसनले सोध्छ आयकर ऐन 2058 का उद्देश्यहरू के हुन्? ट्याक्सका अब्जेक्टिभ्स भनौँ भने अघि पढ्यौँ च्याप्टर नम्बर 1 मा, फेरि इन्कम ट्याक्स एक्ट 2058 का अब्जेक्टिभ्स भनौँ भने चाहिँ हामी यहाँ हेर्छौँ है। अब तपाईँलाई राम्रै आउँछ क्लास, मैले यो क्लास यहाँ रेकर्ड बन्द गरिदिएँ, ल रेकर्ड भन्दा पनि यो बन्द गरिदिएँ। अब हेर्ने है, आयकर ऐन 2058 को उद्देश्यहरू के के हुन्? इङ्ग्लिस मिडियममा ठ्याक्कै यही 5वटा लेख्ने, यसलाई छुट्टै व्याख्या गर्नु पर्दैन। फेरि सर यति 5वटा पोइन्ट लेख्दाखेरि 5 मार्क्स आउँछ त भन्ने तपाईँहरूको हुनसक्छ। धेरै लेखेर धेरै आउने होइन, थोरै लेख्दा हुन्छ तर राम्रो लेख्नु पर्यो है। ल अब अब्जेक्टिभ्स, आयकर ऐन 2058 को उद्देश्यहरू के के थियो? Bring all income generating activities into the act भनेको इन्कम जेनेरेसन हुने, आम्दानी सिर्जना हुने सबै क्रियाकलापलाई चाहिँ उसले यो आयकर ऐन 2058 मा समावेश गरेको छ। ठिक छ नि? भनेको आयकर ऐन 2058 को उद्देश्य के रहेछ? यसको उद्देश्य भन्ने चाहिँ के रहेछ भने चाहिँ आम्दानी हुने सबै शीर्षकका गतिविधिहरूलाई चाहिँ एउटै करमा, एउटै आयकर ऐनमा ल्याउनु, त्यसलाई समावेश गर्नु चाहिँ यसको एउटा उद्देश्य रहेछ। ठिक छ। अर्को harmonize the tax rate and concession the equity ground भनेको छ। हार्मोनाइज the tax rate भनेको चाहिँ करका दरलाई चाहिँ समान बनाउनु अथवा एकीकृत गर्नु। यसले करका दरहरूलाई एकीकृत बनाएको छ, सीमित गरेको छ। And concession on the equity base ground र समानताको आधारमा चाहिँ विभिन्न छुटहरूको, सहुलियतहरूको पनि व्यवस्था गरेको छ अरे। भनेको करका दरमा यसले समानता ल्याएको छ, एकीकृत गरेको छ र यसले चाहिँ तपाईँको समानताको आधारमा चाहिँ विभिन्न सहुलियतहरू पनि दिलाउँछ अरे। त्यो विभिन्न सहुलियतहरू दिलाउनु र करका दरमा एकीकृत गर्नु चाहिँ आयकर ऐन 2058 का उद्देश्य अरे। वाइडन ट्याक्स बेस, करको बेस, करको आधार चाहिँ वाइडन भनेको फराक, फेरि जोन बाइडेन बुझ्नु होला नि, वाइडन होइन, वाइडन भनेको चाहिँ फराक, करको दर चाहिँ फराक छ अरे। यसको मतलब हेर्नु त, हामी कर कसरी लगाउँछौँ? इम्प्लोइमेन्टमा पनि कर लगाउँछौँ, बिजनेसमा पनि लगाउँछौँ, प्रोफेसनमा पनि लगाउँछौँ, क्यापिटल गेनमा पनि लगाउँछौँ, क्याजुअल गेनमा पनि लगाउँछौँ, फरक क्षेत्रमा लगाउँछौँ। भनेको आम्दानी हुने चाहिँ मान्छेले जहाँबाट कमाउँछ जस्तो लाग्छ त्यहाँ सरकारले कर लगाइदिइहाल्छ क्या, कमाएको बाटो देख्नै हुँदैन, लगाइदिइहाल्छ। हो भनेर चाहिँ त्यो करको दर फरक बनाएको है। यसको उद्देश्य चाहिँ त्यो पनि अरे, करको दर फरक फरक ठुलो बनाउनु पनि यसको उद्देश्य अरे। Confine all income tax related matters within the act भनेको तपाईँको इन्कम ट्याक्ससँग सम्बन्धित, आयकरसँग सम्बन्धित सबै विषयवस्तुलाई चाहिँ एउटै ऐनमा समावेश गर्नु पनि यसको उद्देश्य अरे।
Make income tax elastic and revenue productive. आयकरलाई चाहिँ, इन्कम ट्याक्सलाई चाहिँ इलास्टिक भनेको लचकदार बनाउनु अरे, समयअनुसार इन्कम ट्याक्सको रेट चेन्ज गर्न सकिने र रेभेन्यू सरकारको आम्दानी चाहिँ प्रोडक्टिभ बनाउनु यसको उद्देश्य अरे। आयकर ऐनको अर्को 2058 को उद्देश्य के अरे, तपाईँको आवश्यकता अनुसार चाहिँ करका दर लचकदार पनि हुन सक्छन् अरे, बढाउन घटाउन पनि सकिन्छ अरे। त्यही भएर त हरेक वर्ष करका दर चेन्ज भइरहन्छ नि त, यही नियमको आधारमा हो त्यस्तो भएको, यही उद्देश्यको आधारमा। र रेभेन्यू प्रोडक्टिभ र करबाट सङ्कलन गरेको सरकारको आम्दानी चाहिँ उत्पादन क्षेत्रमा लागू गर्छ भने चाहिँ यो चाहिँ भएको छैन है, फेरि भ्रष्टाचार भइरहेको छ होइन, विविध काण्ड आएको छ नि त नेपालमा त होइन। यो पनि उत्पादन क्षेत्रमा लाउनु पनि यसको उद्देश्य हो, तर त्यो चाहिँ होला नि त, लागिरहेको होला नि, के गर्नु देखिँदैन होइन। ल यो चाहिँ develop a tax payer friendly taxation system by making a clear and transparent है, पारदर्शी र क्लियर भनेको पारदर्शी ढङ्गले चाहिँ तपाईँको कर तिर्ने सिस्टम चाहिँ, करको प्रणाली चाहिँ ट्याक्स पेयर फ्रेन्डली भनेको चाहिँ करदाता मैत्री, करदातालाई त करदाता भनेको जसले कर तिर्छ उसलाई करदाता ट्याक्स पेयर भनिन्छ। र यो ट्याक्सको सिस्टम चाहिँ, कर तिर्ने सिस्टम चाहिँ कर तिर्ने व्यक्तिलाई सहज हुने गरी बनाइएको छ अरे। त्यो बने पनि नबने पनि बनाइएको छ त, अब उद्देश्यमा राख्दैपछि छ नि, हामीले त्यही उद्देश्य हेर्ने हो, उसले बनाओस् कि नबनाओस् के थाहा त होइन, बा मुला होइन के भन्ने, ल ल छोडिदिनुहोस् ल। अब integrated Nepalese tax system with tax system of foreign countries होइन। नेपालमा चाहिँ कस्तो छ भने नि, नेपालमा यस्तो छ क्या, जस्तै के बानी छ भने नि, वाउ अक्सफोर्ड युनिभर्सिटी, भयो यार यसले त हार्वर्ड युनिभर्सिटीबाट पिएचडी गरेको अरे होइन, भयो यार यो त अमेरिकाबाट आयो अरे होइन, यस्तो भनेछ नि त। भन्न खोजेको चाहिँ नेपालको करलाई चाहिँ विदेशी कर सिस्टमसँग पनि एकीकृत गरेको छ, इन्टिग्रेटेड गरेको छ भनेको विदेशीको कर सिस्टम प्रणाली जस्तो छ त्यही अनुसार चाहिँ नेपालको कर सिस्टम पनि डेभलप गरेको छ भन्न खोजेको यसले भन्न खोजेको विदेशीको कपी जस्तै पनि होइन, त्यस्तै होइन भनेको नेपाललाई त विदेशीको भूत चढेको छ। बुझ्नुहोस् न, नेपालको चाहिँ ट्याक्सेसनको सिस्टम, करको प्रणाली चाहिँ विदेशी कर प्रणालीसँग पनि एकीकृत गरिएको छ भनेको त्यो मिल्दोजुल्दो छ, त्यो सुहाउँदो छ भन्न खोजेको हो कि। ल यति भन्दै यही कुराहरूबाट मैले नेपालीको भान्जा भान्जीलाई, नेपालीबाट लेख्ने भान्जा भान्जीलाई पनि त्यही कुरा ट्रान्सलेट गरेर लेखिदिएको छु, आफै भन्ने हो है, फेरि त्यही कुरा जोडेर भन्दिनँ, माथिको जो थियो त्यही कुरा यो जोडेर भन्दिनँ म फेरि है। ल अब यो भनेको इन्कम ट्याक्स एन्ड आयकर ऐन 2058 को उद्देश्यहरू सोधिदिन्छ, ठ्याक्कै 5 मार्क्समै सोधिन्छ है यो, हेर्नुहोस् पर्सि नै आउला, यही क्वेसन आउला फेरि, याद गर्नुहोस् यी पोइन्टहरू याद गर्नुहोस् है। अब features of income tax act 2058, आयकर ऐन 2058 का विशेषताहरू के के हुन् अरे त? आयकर ऐन अघिको चाहिँ हामीले उद्देश्य, आयकर ऐन 2058 किन लागू गरेको त्यसको उद्देश्य लेख्यौँ। अब आयकर ऐन 2058 मा चाहिँ कस्ता विशेषता छन् अरे हेर्नुहोस् त। एकमा confinement of all tax related matters, confinement of all tax related matters भनेको ट्याक्स रिलेटेड म्याटर्स भनेको आयकरसँग सम्बन्धित सबै विषयवस्तुहरू एउटै ठाउँमा राखिएको छ अरे, भनेको आयकरसँग सम्बन्धित सबै विषयवस्तुहरू चाहिँ एउटै ऐनभित्र राखिएको छ अरे। Exhaustive income and inclusive expenses, आम्दानी र खर्चसँग सम्बन्धित चाहिँ स्पष्ट व्यवस्था गरिएको छ अरे। यसको भन्न खोजेको चाहिँ कस्ता आम्दानी इन्कममा राख्ने, कस्ता खर्च घटाउन पाउने, कस्ता आम्दानी इन्कममा राख्न नपाउने, कस्ता खर्च घटाउन नपाउने, यसको बारेमा चाहिँ एकदम स्पष्ट व्यवस्था छ अरे क्या। होइन भने तपाईँलाई चाहिँ लेखाइदिएको थिएँ, यस्ता खर्च नघटाउनु होला, यस्ता कुरा मात्रै खर्चको रूपमा राख्नु होला, यस्ता यस्ता आइटम आयो भने इन्कममा राख्नु होला, तर यस्ता आइटम आयो भने फाइनल टिडिएस हो, त्यो चढाउँदै नचढाउनु होला भनेर रुल्समा ल्याएको छ नि, हो त्यही हो। आम्दानी खर्चको बारेमा स्पष्ट व्यवस्था गरेको छ अरे यो आयकर ऐनमा है। फिचर्स है, आयकर ऐन 2058 को विशेषताहरू के के छ, त्यो भित्र के छ भन्न खोजेको, उद्देश्य भनेको चाहिँ यस्तो गर्न खोजेको होइन, त्यसले यस्तो गर्न खोजेको छ भन्न खोजेको होइन। ल भइगयो। Inter head adjustment and carry forward of carry of loss, यहाँ क्यारी फरवर्ड अफ लेख्नु है, carry forward of loss, inter head adjustment and carry forward of loss, अन्तर शीर्षक समायोजन र कर सार्ने व्यवस्था भन्न खोजेको चाहिँ एउटा इन्कम, एउटा भनेको एउटा शीर्षकको लसलाई अर्को इन्कमबाट पनि एडजस्ट गर्न सकिन्छ। जस्तै तपाईँको बिजनेसको लसलाई इन्भेस्टमेन्ट इन्कमबाट पनि एडजस्ट गर्न सकिन्छ। त्यसै गरी तपाईँको क्यारी फरवर्ड अफ लसको पनि व्यवस्था छ। हामीले पढ्यौँ, 7 मार्क्सकै पढ्यौँ यसको बारेमा। एउटा वर्ष लस भयो भने भविष्यको आम्दानीमा त्यसलाई घटाउन मिल्छ, यस्तो व्यवस्था पनि गरिएको छ अरे है। Special provision of capital gain tax, पुँजीगत लाभ करको छुट्टै व्यवस्था छ अरे। अरू नर्मल्ली ट्याक्स रेट तिरिन्छ तर क्यापिटल गेनलाई छुट्टै तरिकाले ट्याक्स रेट तिरिन्छ, हो यसको पनि छुट्टै व्यवस्था गरिएको छ अरे। Special provision for evasion, special provision for evasion है, कर छली र नियन्त्रणको लागि चाहिँ विशेष व्यवस्था गरिएको छ अरे है। कर छली कसरी हट गर्ने अथवा कर छल भएको छ भने चाहिँ, अथवा कर जुन मान्छेले कर छली गरेर चाहिँ कम कर तिर्ने हुन्छ नि, त्यसलाई चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ विशेष व्यवस्था मेकानिजम बनाएको छ अरे। जस्तै भ्याल्यु एडेड ट्याक्स सिस्टमबाट कर छली हुँदैन, यस्ता व्यवस्थाहरू पनि बनाएको हुन्छ है। Provision of tax deductions at source है, तपाईँको provision of tax deduction at source भनेको यसलाई चाहिँ स्रोत कट्टीमै, स्रोतमै, आम्दानीको स्रोतमै कर तिर्ने व्यवस्था पनि छ अरे। भनेको यो एडभान्स टिडिएस र फाइनल टिडिएसको व्यवस्था छ भन्न खोजेको है। इन्कम गर्ने बित्तिकै ट्याक्स डिडक्सन एट सोर्स भनेको चाहिँ हामीले आम्दानी पाउने बित्तिकै कर तिर्ने खाले व्यवस्था पनि गरिएको छ अरे। त्यो भनेको चाहिँ हामीले कर कट्टी सम्बन्धी व्यवस्था भयो, स्रोतमै कर कट्टी सम्बन्धी व्यवस्था भनेको चाहिँ एडभान्स टिडिएस र फाइनल टिडिएसको पनि व्यवस्था गरिएको छ भन्न खोजेको। ब्लक बेस्ड डिप्रिसिएसन, समूहमा आधारित डिप्रिसिएसन ह्रास प्रणाली छ अरे है। अब डिप्रिसिएसन काट्दाखेरि चाहिँ गज्याङ मज्याङ फज्याङ फज्याङ, कसैमा 5% कसैमा 10% होइन, ब्लकको आधारमा डिप्रिसिएसन काट्ने यस्तो प्रणाली बनाइदिएको छ अरे। यस्ता विशेषता रहेछन् आयकर ऐन 2058मा। जम्मा 5-6 वटा लेखिदिने भइहाल्छ। ओके, अब तपाईँलाई अर्को यता खासै नआउला जस्तो लाग्छ, त्यही पनि हेरौँ। Relation of income tax act 2 मार्क्समा आउन सक्छ। Relation of income tax act with other act and laws, आयकर ऐन 2058को चाहिँ अन्य ऐन र कानुनसँग सम्बन्ध को कोसँग सम्बन्ध छ भन्न सोध्न सक्छ चाहिँ होइन। इन्कम ट्याक्स एक्ट आयकर ऐन र कन्स्टिट्युसन नेपालको संविधानसँग सम्बन्धित छ। यसको मतलब चाहिँ आयकर ऐन बनाउँदाखेरि पनि संविधानको मातहतमा रहेर संविधानमा नबाजिने गरी संविधानका चाहिँ कुनै दफालाई विरोध नहुने गरी त्यसरी बनाइएको छ भनेको एकअर्कामा सम्बन्धित छन्। आयकर ऐन बनाउँदा नै संविधानको आधारमा बनाइन्छ, यसरी भन्न खोजेकोले। इन्कम ट्याक्स एक्ट र फाइनेन्सियल एक्ट, आयकर ऐन र आर्थिक ऐन पनि सम्बन्धित छन् अरे, अथवा आयकर ऐनको चाहिँ आर्थिक ऐनसँग सम्बन्ध छ अरे होइन। आयकर ऐन भनेको ट्याक्स रेटसँग सम्बन्धित हुन्छ। फाइनेन्सियल एक्ट भनेको चाहिँ हाम्रो फिस्कल ऐन भनेको चाहिँ तपाईँको चाहिँ सरकारले कति आम्दानी गर्ने, कति खर्च गर्ने र कस्तो आम्दानीमा कति कर लाउने भन्ने कुरा चाहिँ फाइनेन्सियल एक्टमा पनि बनाएको हुन्छ। यो दुईटा पनि सम्बन्धित हुन्छन् अरे, भनेको यिनीहरूको पनि एकअर्कामा सम्बन्ध हुन्छ अरे। यो इन्कम ट्याक्स एक्ट का केही कुराहरू फाइनेन्सियल एक्टसँग सम्बन्धित हुन्छन् अथवा फाइनेन्सियल एक्ट बनाउनलाई इन्कम ट्याक्सका कुराहरू पनि चाहिन्छ भन्न खोजेको, एकअर्कामा सम्बन्धित हुन्छन्। Income tax act and income tax rules, आयकर ऐन र आयकर नियमावली। आयकर ऐन भनेको चाहिँ इन्कम ट्याक्ससँग सम्बन्धित विभिन्न नियमहरू बनाएको हुन्छ। अनि त्यसका इन्कम ट्याक्स रुल्स, त्यसका नियमावली भनेको चाहिँ त्यो ऐन नियमहरूलाई कसरी कार्यान्वयन गर्ने भन्ने बारेमा चाहिँ नियमावलीमा दिएको हुन्छ है। आयकर ऐनलाई कार्यान्वयन गर्ने विधि पद्धतिको बारेमा चाहिँ नियमावलीमा दिएको हुन्छ। यी दुईटामा पनि सम्बन्धित हुन्छन् अरे। Income tax act and provisional tax realisations act भनेको आयकर ऐन र समसामयिक कर असुली ऐन, in provisional tax realisations act भनेको चाहिँ आयकर ऐन र आयकर समसामयिक कर असुली ऐन भन्न खोजेको चाहिँ आयकर ऐन चाहिँ कर असुल गर्ने भनेको कर लिँदाखेरि पनि कसरी लिने, कर असुल गर्ने भनेको कर लिने, रियलाइजेसन भनेको प्राप्ति, कर कसरी प्राप्त गर्ने, कसरी उठाउने, कसरी लिने भन्ने नियम, त्यसलाई कर असुली ऐन भन्छ। कर असुली गर्ने ऐन, रियलाइजेसन गर्ने ऐन र इन्कम ट्याक्स एक्टमा पनि सम्बन्ध हुन्छ अरे है। Income tax act and legal precedents establish by the court, आयकर ऐन र अदालतले स्थापना गरेको नजिरमा पनि सम्बन्ध हुन्छ अरे। भन्न खोजेको आयकर ऐनमा चाहिँ यस्तो यस्तो शीर्षकमा यति यति कर लाउने, यसरी कर लाउने भनेको हुन्छ। कोही बेला आयकर ऐनले तोकेको भन्दा फरक प्रकृतिको आम्दानी सृजित हुन सक्छ। कुनै व्यक्तिले फरक फरक खाले फरक स्रोतबाट आम्दानी गर्यो जुन चाहिँ इन्कम आयकरमा रेकर्डै थिएन। अब त्यस्तो आम्दानीमा चाहिँ कसरी कर लाउने, कति लाउने भन्ने कुरा चाहिँ अदालतले एउटा फैसला गरिदिन्छ। हो, अदालतले फैसला गरेर जुन कर लिन्छ त्यसलाई चाहिँ अदालतले स्थापना गरेको नजिर भन्छ। हौ, त्यो अदालतले स्थापना गरेको नजिर र आयकरभित्र पनि बिचमा पनि सम्बन्ध हुन्छ अरे। ठिक छ। अब तपाईँलाई 2 मार्क्समा इन्कम ट्याक्स एक्टको चाहिँ कुन कुनसँग सम्बन्ध छ भनौँ भने 5वटा यो योसँग सम्बन्ध छ मात्रै भनिदिने, एक्सप्लेन गर्नु पर्दैन। 5 मार्क्समा आयो भने यसरी एक्सप्लेन गरिदिने। अर्को तपाईँलाई 2 मार्क्समै आउला यो पनि, head and source of income, आयको शीर्षक र आयका स्रोतहरू के के हुन् भन्न सोध्छ। आयको शीर्षक र स्रोत भनेको इन्कम फ्रम इम्प्लोइमेन्ट है, आम्दानी गर्ने स्रोत भनेको इम्प्लोइमेन्टबाट आउने इन्कम, इन्कम फ्रम बिजनेस है। इन्कमको आम्दानीको स्रोतहरू के के हुन् भन्दाखेरि income from business, income from employment, income from investment, casual gain है। तपाईँले इन्कम फ्रम प्रोफेसन थप्दा पनि हुन्छ, क्याजुअल GAIN है, GRAIN GAIN, casual gain आकस्मिक लाभ। अब तपाईँलाई PAN number, permanent account number भन्छ। What is PAN number भनेर 2 मार्क्समा ठ्याक्कै सोध्न सक्छ। पर्मानेन्ट एकाउन्ट नम्बर अथवा प्यान नम्बर, स्थायी लेखा नम्बर भनेको के हो भन्न सक्छ। अब हेर्नुहोस् त, तपाईँले पनि आम्दानी गर्नुहुन्छ, मैले पनि आम्दानी गर्छौँ र तपाईँ हामी सबैलाई कर तिर्छौँ। सपोज मेरो नाम प्रवीण दाहाल, सपोज होइन, मेरो नाम प्रवीण दाहाल नै हो, मैले पनि सरकारलाई कर तिर्छु। तर म जस्ता यो देशमा 3 करोड नागरिक मध्येमा प्रवीण दाहाल म मात्रै छु र सयौँ होला नि त, हजारौँ होला नि त। अब त्यति मात्रै होइन, हजारजना प्रवीण दाहालले चाहिँ सरकारलाई कर तिर्यो भने हजारजना प्रवीण दाहाल मध्येमा मैले त कर तिरेको भन्ने सरकारलाई के थाहा छ त? कसरी चिन्ने लु भन्नु त? ए मेरा प्यारा मान्छेहरू लु भन्नु त, त्यसरी सरकारले थाहा पाउन सक्छ? हजारजना प्रवीण दाहाल होलान्, त्यति मध्येमा यो सेक्रेट एजुकेसनमा पढाउने यो प्रवीण दाहालले चाहिँ यति कर तिरेको भन्ने कुरा सरकारले कसरी थाहा पाउँछ लु भन्नुहोस् त? प्यान नम्बरको आधारमा। जस्तै तपाईँ इक्जाममा दिनुहुन्छ नि, तपाईँलाई सिमल नम्बर किन दिएको लु, तपाईँलाई इक्जाममा सिमल नम्बर किन दिएको लु भन्नुहोस् त? त्यो हो, त्यो पनि प्यान नम्बर जस्तै हो लु, कति राम्रो, त्यो पनि प्यान नम्बर जस्तै हो। आखिर के रहेछ त प्यान नम्बर लु मलाई भन्नुहोस् त? हो त्यही हो लु, हौ त्यही त हो नि लु, के रहेछ लु भन्नु त फेरि? हो, एउटालाई अर्कोद्वारा चिनाउनका लागि दिइने एउटा सिम्बल, एउटा सङ्केत, that is that. अब हामीले भन्दा चाहिँ के भन्नुपर्छ भन्दाखेरि प्यान नम्बरलाई चाहिँ ट्याक्ससँग जोड्नुपर्छ, सिम्बल नम्बरलाई इक्जामसँग। विविध एउटै नाम गरेका धेरै परीक्षार्थी विद्यार्थीहरू मध्येमा एउटा विद्यार्थीबाट अर्को विद्यार्थीलाई चिनाउनका लागि दिने सङ्केतलाई सिम्बल नम्बर भनिन्छ। यसरी चाहिँ विद्यार्थीको सिम्बल नम्बरको डिफिनेसन गर्छौँ भने अब प्यान नम्बरको डिफिनेसन गर्दाखेरि चाहिँ प्यान नम्बर भनेका विभिन्न विद्यार्थी मध्येमा एउटै नाम गरेका विद्यार्थी धेरै हुन्छन्, त्यसैले ती एउटै नाम गरेका विद्यार्थी मध्येमा एकबाट अर्कोलाई चिनाउनका लागि दिने नम्बर चाहिँ फरक खाले नम्बर चाहिँ प्यान नम्बर हो भन्न मिल्दैन। सिम्बल नम्बर विद्यार्थीसँग जोड्नुहुन्छ भने प्यान नम्बरलाई फेरि करैसँग, ट्याक्सैसँग जोड्नु पर्यो। किनभने प्यान नम्बर भनेको जो जसले कर तिर्ने हुन्छ, जो जो आम्दानी गर्न योग्य भए, जसले व्यापार खोल्दैछन्, जसले आम्दानी गर्दैछन्, उनीहरूलाई सरकारले प्यान नम्बर दिन्छ। है अब करदातालाई, ट्याक्स पेयरलाई, कर तिर्ने व्यक्तिलाई प्यान नम्बर दिएको हुन्छ। अब के हो त प्यान नम्बर भन्दाखेरि चाहिँ विभिन्न ट्याक्स पेयर अथवा करदाता, विभिन्न ट्याक्स पेयरहरूमध्ये एकले अर्कालाई चिनाउनका लागि अथवा अरूबाट भिन्न रूपमा चिनाउनका लागि अथवा छुट्टै पहिचान दिलाउनका लागि नेपाल सरकारले कर कार्यालयबाट प्रदान गर्ने छुट्टै प्रकारको 9 अङ्कको नम्बर, 9वटा हुन्छ, प्यान नम्बरमा 9वटा नम्बर हुन्छ, त्यसलाई भनिन्छ PAN number, permanent account number है। ल प्यान is, अब लेख्ने त ठ्याक्कै यति लेख्ने, अहिले भन्न चाहिँ त्यही नै लेख्ने, मैले जे भने त्यही कुरा लेख्ने, यहाँ पनि त्यही त हुन्छ नोटमा पनि। PAN is a unique code, यो चाहिँ एउटा छुट्टै कोड अरे, provided to each tax payer, हरेक ट्याक्स पेयरलाई छुट्टा छुट्टै करदातालाई प्रयोग गरिएको, प्रदान गरिएको हुन्छ अरे, which provides an identity for tax payer for payment of tax. करदातालाई, ट्याक्स पेयरलाई, करदातालाई चाहिँ आफ्नो छुट्टै पहिचान दिलाउनको लागि चाहिँ हामीले के गर्छ, हामीले सरकारले चाहिँ हरेक ट्याक्स पेयरलाई, करदातालाई दिइने छुट्टै नम्बरलाई चाहिँ के भनिन्छ, प्यान नम्बर भनिन्छ अरे। ठिक छ, एउटा करदाताको छुट्टै पहिचान बनाइदिन, अरूबाट भिन्न बनाएर चिनाइदिनको लागि चाहिँ सरकारले जुन छुट्टै युनिक नम्बर दिन्छ त्यसलाई भनिन्छ PAN number. PAN is fixed, PAN fix हुन्छ and unchangeable even with the change in place, name, nature of the transaction. त्यो व्यवसायको चाहिँ नाम चेन्ज गरे, सपोज मैले सेक्रेट एजुकेसन दर्ता गरेको छु, यसको प्यान नम्बर पनि छ। मैले सेक्रेट एजुकेसनको ठाउँमा चाहिँ बिग्रेट एजुकेसन राख्थेँ अरे, सपोज भनिदिउँ बिग्रेट एजुकेसन नाम राख्थेँ अरे। अब मैले बिग्रेट एजुकेसन नाम राखेँ भने पनि यसको नाम चाहिँ, यसको प्यान नम्बर चाहिँ जुन पाइसकेको छ नि त्यो चेन्ज हुँदैन अरे। अब अहिले यो किर्तिपुरमा छ मेरो, पछि मैले किर्तिपुरबाट हटेर चाहिँ कहाँ राखेँ अरे, कहाँ राखेँ, लगेजभित्र राखेँ अरे। लु किर्तिबाट निकालेर चाहिँ यसलाई चाहिँ लगेर लगेजभित्र राखेँ, सारे ठाउँ सारे भने पनि लगेजमा राखे पनि यसको के हुन्छ, त्यो प्यान नम्बर चेन्ज हुँदैन होइन। अनि नेचर अफ ट्रान्जेक्सन, आजभोलि पढाउँदैछु यो सेक्रेट एजुकेसनबाट, भोलि सेक्रेट एजुकेसनबाट के गर्न थालेँ भने सेक्रेट एजुकेसनबाट चाहिँ मैले मानव बेचबिखान गर्न थालेँ भने पनि अन्त यस्ता कुरा त बोल्नु फेरि नराम्रो होला, लागु औषध गरौँ यस्ता पनि नबोलौँ भन्न खोजेको। पढाउने कामबाट अरू काम गर्न थाले होइन, लडाउने काम गर्न थाले हजुर, ल लु स्कुलै खोले अथवा स्टेसनरी खोले, हस्पिटल खोले, जेसुकै खोले, तर खोले पनि यसमा दिएको प्यान नम्बर चेन्ज हुँदैन अरे है। अब हेर्नुहोस् है, इन्कम इयर, अब तपाईँलाई दुईवटा कुरा आउँछ, एउटा इन्कम इयर र एसेसमेन्ट इयरको बारेमा आउँछ है। अब इन्कम इयर भनेको के भने नि, हामी जुन वर्ष छौँ त्यो वर्षभन्दा अघिल्लो आर्थिक वर्षलाई इन्कम इयर भनिन्छ। अहिले करेन्ट चलिरहेको वर्षभन्दा अघिल्लो आर्थिक एक वर्ष अगाडिको आर्थिक वर्षलाई इन्कम इयर भनिन्छ। इन्कम इयरमा हिसाब गर्छौँ भन्न खोजेको, हामीले हिसाब चाहिँ इन्कम इयरमा गरेका हुन्छौँ, इन्कम इयरको हिसाब गरेका हुन्छौँ। र अर्को एसेसमेन्ट पछिल्लो वर्ष भनेको बुझ्नुहोस् न, दुईटा आर्थिक वर्ष मध्येमा अहिले जुन करेन्ट इयर छ त्यो चाहिँ कर कति तिर्यो भन्ने कर निर्धारण गर्ने वर्ष, र व्यक्तिको आम्दानी चाहिँ भएको वर्ष चाहिँ अघिल्लो वर्ष मानिन्छ है। व्यक्तिले अघिल्लो वर्ष आम्दानी गर्छ, हामीले त्यसको कर, उसले कति कर तिर्यो भनेर त्यसको हिसाब किताब चाहिँ पछिल्लो वर्ष गर्छौँ क्या। त्यही भएर तपाईँले ट्याक्सको हिसाबमा हरेक क्वेसन हेर्नुहोस् न, previous year, previous year, previous year भन्न खोजेको किन भन्दाखेरि व्यक्तिले आम्दानी गर्छ अघिल्लो वर्ष र उसले कर कति तिर्ने हो, कति तिर्छ भन्ने कुरा चाहिँ हामी हिसाब चाहिँ पछिल्लो वर्ष गर्छौँ। त्यही भएर रुल्स चाहिँ अघिल्लो वर्षकै करको दर लाउँछौँ, किनभने उसले अघिल्लो वर्ष आम्दानी गर्यो भने त अघिल्लो वर्षकै आधारमा कर तिरेको हुन्छ नि त। त्यही भएर इन्कम इयर भनेको एउटा आर्थिक वर्ष मध्येमा, एउटा आर्थिक वर्ष साउन 1 देखि असार अन्तिमको पिरियड मध्येमा करेन्ट इयरभन्दा अघिल्लो वर्षलाई इन्कम इयर भनिन्छ। इन्कम इयरमा व्यक्तिले इन्कम गरेको हुन्छ। अनि करेन्ट इयरलाई चाहिँ एसेसमेन्ट इयर भनिन्छ। करेन्ट इयरमा चाहिँ अघिल्लो वर्षमा व्यक्तिले इन्कम गरेको थियो भने त्यसको हिसाब किताब चाहिँ हामी पछिल्लो वर्ष गर्छौँ कर एसेसमेन्ट इयरमा। त्यही भएर यो चाहिँ मैले ल इन this fiscal year, हुन त तपाईँको अहिले हेर्नुहोस् है, यो आर्थिक वर्षमा हुन त तपाईँको अहिले त फिस्कल इयर भनेको 2081-82 हो, यो चाहिँ एसेसमेन्ट इयर हो। र तपाईँको अघिल्लो आर्थिक वर्ष भनेको 2080-81 चाहिँ तपाईँको लागि इन्कम इयर हो, किनभने तपाईँ भनेको अहिले आर्थिक वर्ष 81-82 हुनुहुन्छ, जुन वर्ष हुनुहुन्छ त्यो एसेसमेन्ट इयर, तपाईँको भन्दा अघिल्लो वर्ष भनेको इन्कम इयर। तर तपाईँले चाहिँ अब टियुले रोकिदिएको कारणले अघिल्लो वर्षकै प्रयोग गरेर भनिदिएको रहेछ, त्यही कारणले गर्दाखेरि चाहिँ के गर्छौँ भने तपाईँको लागि एसेसमेन्ट 80-81 नै भन्छौँ। हुन त अहिले आर्थिक वर्ष 81-82 भए पनि 80-81 नै भनिदिने, अनि इन्कम इयर भनेको 79-80 नै भनिदिने तपाईँको लागि चाहिँ सोध्न सक्छ। तपाईँभन्दा जुन अहिले तपाईँ त इक्जाम दिन आँट्नुभयो, अर्को विद्यार्थी छन् थर्ड इयर पढ्दैछन्, उनीहरूले चाहिँ एसेसमेन्ट इयर यो लेख्छन्, इन्कम इयर लेख्छन्। हजुर के भनिदिनुहुन्थ्यो? कसो अरे बुझिनँ।
एसेसमेन्ट इयर भन्न कहिले पनि आउँदैन, त्यो हिसाबको प्रकृतिमै त्यो रुल्समै पर्दैन, जहिले पनि इन्कम इयरको आउँछ। त्यो व्यावहारिक रूपमै एसेसमेन्ट इयर भन्ने हुँदैन। हजुर मिल्छ मिल्छ, तपाईँले आर्थिक वर्ष 80-81 को लाउँदा पनि तपाईँको एक मार्क्स पनि काटिँदैन है काट्न चाहिँ। अब करको त्यो रुल्स लाउने सरले चाहिँ पक्कै त त्यही भनेको छ हुन्छ नि, 80-81 को लाउँदा पनि तपाईँको एक मार्क्स पनि काटिँदैन, किनभने करेन्ट तपाईँले रुल्स अनुसार लाउनु पर्ने 80-81कै हो। अब सुरुमै त्यहाँ सरहरूलाई पढाउन चाहिँ कन्फ्युजन भयो भनेर निकालिदिएको रुल्स अहिले पनि त्यही नै हालिदिनु भनेको रहेछ भन्न चाहिँ अब त्यो धेरै ठाउँमा त्यो पढायो भने हामी पनि त्यही मार्क्स दिन्छौँ र 80-81 को लाउने विद्यार्थीलाई पनि हामी कुनै मार्क्स पनि काट्न मिल्दैन, सबै दिन्छौँ भनेर भनेका छन्। लाउनु पर्ने त रुल्स अनुसार 80-81 हो भने तपाईँले आर्थिक वर्ष 81-82 हुनुहुन्छ, पढ्दाखेरि प्रिभियस इयर भन्ने अनि 2 वर्ष अगाडिको लाउने, यो 80-81 को लाउनको लागि एसेसमेन्ट 81-80 नै हुन्छ। दुईटामा जुन लाए पनि भयो क्या, त्यही माथि यो तपाईँको ट्याक्स रेट नै चेन्ज छैन, केही पनि हुँदैन। ल अब च्याप्टर नम्बर 3, च्याप्टर नम्बर 3बाट पनि 2 मार्क्सको आउँछ। फेरि च्याप्टर नम्बर 3 यस्तो च्याप्टर छ कि तपाईँको त्यो भित्र विषयवस्तु नै छैन, हेर्नु है। ल chapter 3 tax accounting and timing, ट्याक्सको accounting र त्यसको टाइमिङको बारेमा छ। भन्न खोजेको ट्याक्स अकाउन्टिङ भनेको चाहिँ अकाउन्टिङको दुईटा मेथड छ, एउटा क्यास बेसिस र एक्रुअल बेसिस। र टाइमिङ भनेको चाहिँ त्यही एसेसमेन्ट इयर र इन्कम इयरमा हामीले अगाडि नै मैले अघिल्लो च्याप्टरमै राखिसकेँ, त्यो भइहाल्यो। ल तपाईँले यसमा मेन जान्ने भनेको चाहिँ क्यास बेसिस र एक्रुअल बेसिसको बारेमा जान्ने र कसले क्यास बेसिसमा तिर्छ कसले एक्रुअल बेसिसमा तिर्छ त्यो कुरा थाहा पाउने। हेर्नुहोस् है, मैले यहाँ लेखाइदिएको छु, मजाले यादै गर्नु है। Accounting methods to be applied by the different tax payer है, डिफ्रेन्ट ट्याक्स पेयरले चाहिँ एप्लाई गर्ने एकाउन्टिङ मेथडहरू है। एउटा इन्डिभिजुअल छ, उसको इन्कम चाहिँ इम्प्लोइमेन्ट र इन्भेस्टमेन्ट छ भने भन्न खोजेको मिसेस गीताञ्जली ठकुरी, मिसेस गीताञ्जली ठकुरी भनेको एउटा इन्डिभिजुअल हो, उसले चाहिँ रोजगारीबाट इम्प्लोइमेन्टबाट इन्कम गरे पनि इन्भेस्टमेन्टबाट गरे पनि उसको इन्कमको रेकर्ड राख्दा क्यास बेसिसमा राख्छौँ हामीले। यसको मतलब एडभान्सहरूलाई राख्छौँ, प्रिपेडहरूलाई राख्छौँ, तर आउटस्ट्यान्डिङहरू चढ्दैन, यो भन्न खोजेको है। अनि अब तपाईँले त एक्सप्लेन त गर्नु पर्दैन, पर्न छ त्यसको डेफिनेसनमा एक्सप्लेन गर्दा हुन्छ। यहाँ चाहिँ कुन कस्तो ट्याक्स पेयरले कुन बेसिस अपनाउँछ भन्ने कुरा थाहा पाइराख्नुहोस्। एउटा इन्डिभिजुअल, एउटा व्यक्तिले इम्प्लोइमेन्ट र इन्भेस्टमेन्टबाट आम्दानी गर्यो भने क्यास बेसिसमा तिर्छ। सोल ट्रेडर भनेको प्रोप्राइटरसिप, एकलौटी व्यवसायले बिजनेस गर्यो भने, एकलौटी व्यवसाय भन्ने बित्तिकै बिजनेसमा जान्छ, उसले बिजनेस गर्यो भने क्यास अथवा एक्रुअल दुई भए जुन भए पनि गर्न पाउँछ है। बिजनेस गर्यो भने एउटा एकलौटी व्यवसायको बिजनेस गर्यो भने क्यास र एक्रुअल दुईटा मध्येमा जुन पनि गर्न पाउँछ, तर हामी एक्रुअल लाउँछौँ रुल्स अनुसार। हाम्रो देशमा नेपालमा चाहिँ एक्रुअल प्रयोग गरेका हुन्छौँ। अर्को पार्टनरसिप फर्म चलाएर पार्टनरसिप फर्ममा बिजनेस गरे पनि पार्टनरसिपमा इन्भेस्टमेन्ट गरे पनि त्यो पनि क्यास पनि एक्रुअल पनि दुइटै युज गर्न पाइन्छ, तर हामीहरू नेपालमा एक्रुअल युज गरेका हुन्छौँ। र कम्पनी, एउटा कम्पनीले बिजनेस गरे पनि इन्भेस्टमेन्ट गरे पनि कम्पनीले चाहिँ एक्रुअल नै गरेको हुन्छ। अब याद गर्ने, एउटा इन्डिभिजुअल छ भने एउटा व्यक्तिले इम्प्लोइमेन्ट र इन्भेस्टमेन्टबाट आम्दानी गरेको छ भने क्यास बेसिस हुन्छ, अरू सबै शीर्षकमा एक्रुअल बेसिसबाट गरिन्छ भन्ने कुरा याद गर्नुहोस् है। यो दुईटा क्यास र एक्रुअल जुन भए पनि हामी एक्रुअल लाउने हो, एक्रुअलले लेख्दैन, हामीले पढेको पनि एक्रुअल नै हो, ठिक छ। अब तपाईँलाई यसको बारेमा चाहिँ हजुर कसो अरे एक्रुअल भनेको महिनाको अन्तिममा तिर्ने कि वर्षको अन्तिममा तिर्ने भन्नुभयो, तपाईँको कन्सेप्टभन्दा धेरै बाहिर जानुभयो है। अब अकाउन्टिङ मेथड दुईटा छ, एउटा क्यास बेसिस र अर्को एक्रुअल बेसिस भन्ने दुईटा छ। क्यास बेसिस यहाँ तिनवटा भयो, तिन लेखेको छ, यो तिन भन्ने होइन है, यो एउटा क्यास बेसिस भनेको एउटा, एक्रुअल बेसिस भनेको दोस्रो है। एक दुई क्यास बेसिस र एक्रुअल बेसिस भनेको के हो भने नि, कुनै पनि व्यक्ति अथवा कुनै पनि संस्था अथवा कुनै पनि कम्पनीले आफूले गरेको आम्दानी र खर्चको हिसाब राख्दा पैसा रिसिभ हुँदाखेरि इन्कम मान्छ र पैसा पेमेन्ट गर्दा मात्र एक्सपेन्सेस मान्छ भने त्यसलाई क्यास बेसिस भनिन्छ। तपाईँले सामान किने पनि पैसा तिर्नु भएको छैन भने खर्च मानिँदैन।
जब पैसा तिर्नुभयो अनि मात्रै खर्च मानिन्छ भने, र जब पैसा हातमा रिसिभ झ्याप्प गोजी भर्नुभयो अनि मात्रै आम्दानी मान्छ भने त्यसलाई क्यास बेसिस भनिन्छ। तपाईँले सामान बेच्नुभयो, सामान बेचेर पैसा पाउनुभयो, सपोज सामान बेच्नुभयो पैसै पाउनु भएन, अब इन्कम मानेन क्यास बेसिसले। जब तपाईँले सामान बेचेर पैसा पाउनुपर्छ अनि मात्र इन्कम मान्छ भने त्यसलाई क्यास बेसिस भनिन्छ। पैसा नआउन्जेल इन्कम नमान्ने, जब पैसा आउँछ अनि मात्र इन्कम मान्ने, र जब पैसा तिरिन्छ त्यसलाई मात्र एक्सपेन्सेस मान्ने मेथडलाई चाहिँ एक क्यास बेसिस भनिन्छ। क्यास बेसिसमा तपाईँले what define cash basis भन्नु भने के भन्ने? A person who keeps the tax account on cash basis in the calculating the person's income from employment, business or investment should treat the income when the payment is received. Income त्यतिखेर मात्रै मान्छ अरे जब पेमेन्ट रिसिभ हुन्छ। And treat an expenses when the payment is made. Job payment गर्छ तिरिसक्छ अनि मात्रै खर्च मान्छ भने है। एउटा व्यक्तिले इन्कम र एक्सपेन्सेसको रेकर्ड राख्दाखेरि जब पैसा रिसिभ गरिसक्छ अनि मात्रै इन्कम मान्छ, जब पैसा तिरिसक्छ अनि मात्रै खर्च मान्छ भने त्यसलाई क्यास बेसिस भनिन्छ। अब के हो त एक्रुअल बेसिस? एक्रुअल बेसिसलाई नेपालीमा के भन्छ हामीले? यो नगदमा आधारित भन्छ होला, यो उपार्जनमा आधारित भन्छ होला। एक्रुअल बेसिस भनेको के भन्छ भने यो चाहिँ कारोबारमा आधारित है। एउटा व्यक्तिले आम्दानी र खर्चको हिसाब राख्दाखेरि चाहिँ उसले गरेको कारोबारमा आधारित भएर हिसाब राख्छ भने त्यसलाई एक्रुअल बेसिस भनिन्छ। जस्तै उसले सामान बेच्यो भने, आज सामान बेच्यो भने सामान बेचेर त पैसा आउँछ नि त, इन्कम हो नि त। तर क्यास बेसिसले चाहिँ आज सामान बेचेर पैसा आएन भने इन्कम मान्दैन, जुन दिन पैसा आउँछ अनि मात्र इन्कम मान्छ क्यास बेसिसमा। एक्रुअल बेसिसले चाहिँ के गर्छ, आज सामान बेच्नु भन्यो भने सामान बेच्यो इन्कम भयो भनेर इन्कममा राखिहाल्छ, पैसा आओस् नआओस्, आए पनि राख्छ नआए पनि राख्छ। सपोज मानिदिउँ आज कुनै केही सामान किन्यो, फलफुल किन्यो होइन, अब उसले पैसा तिरे पनि त्यसलाई खर्च मान्छ, पैसा नतिरिछ होला उधारै किन्यो भने पनि खर्चमा मान्छ। एक्रुअल बेसिसले चाहिँ भन्न खोजेको पैसा पाए पनि नपाए पनि, पैसा पेमेन्ट गरे पनि नपरे पनि, नगरे पेमेन्ट गरे पनि नगरे पनि, जब ट्रान्जेक्सन हुन्छ अथवा जब कारोबार गरिन्छ अथवा कुनै घटना घट्छ अथवा कुनै कारोबार गरिन्छ भने त्यो कारोबारको आधारमा आम्दानी र खर्चको रेकर्ड राखिन्छ भने त्यसलाई भन्छ एक्रुअल बेसिस। ठिक छ। ल, person who keeps the tax account on an accrual basis in calculating the person's income from employment, business or investment है। इन्कम फ्रम बिजनेस, इम्प्लोइमेन्ट र इन्भेस्टमेन्टको हिसाब गर्दाखेरि चाहिँ should treat income when he is entitled to receive. जब उसले पाउने शीर्षक भयो भने अथवा उसले प्राप्त गर्नुपर्ने कुनै कारोबार भयो भने इन्टाइटल टु रिसिभ, रिसिभ भनौँ भनेको पैसा पायो, इन्टाइटल टु रिसिभ भयो भनेको चाहिँ पैसा पाउने कारोबार गरौँ। जब पैसा पाउने खाले कारोबार गरौँ भने उसले इन्कममा राख्छ र उसले विभिन्न and treat and expenses when is obligate to make the payment, जब उसले खर्च गर्नुपर्ने दायित्व सिर्जना भयो भने खर्चमा राख्छ। जस्तै पर्चेस गर भने पैसा तिरे पनि नतिरे पनि खर्च मान्ने, सेल्स गर भन्यो भने पैसा आए पनि नआए पनि आम्दानी मान्ने। यो प्रणाली चाहिँ एक्रुअल बेसिस हो। कसैले केही भन्दै हुनुहुन्थ्यो? भन्दै हुनुहुन्थ्यो? गयो गयो। ल, अब हाम्रो च्याप्टर नम्बर 5 मा छ capital and revenue item, capital and revenue item है, पुँजीगत र आयगत शीर्षकहरू। क्यापिटल र पुँजीगत, के अरे क्यापिटल भनेको पुँजीगत, रेभेन्यू भनेको आयगत, पुँजीगत र आयगत आइटमहरू शीर्षकहरू। यसबाट पनि तपाईँलाई 2 मार्क्सकै लाउनुहोस् है, 2 मार्क्सकै थ्योरी लाउनुहोस्, यसको पनि 2 मार्क्स एउटा थ्योरी आउँछ है। अब यो भित्र पढ्ने के भने नि, अब सिद्धिहालौँ। क्यापिटल रिसिभ भनेको के हो? क्यापिटल रिसिभ भनेको के हो? क्यापिटल भन्ने बित्तिकै लङ टर्म, लामो समयावधिको भन्ने, रेभेन्यू भन्ने बित्तिकै छोटो समयावधिको बुझ्ने। क्यापिटल भनेको लामो समयावधि, ठुल्ठुला एमाउन्ट, ठुला ठुला प्रोजेक्ट भन्ने बुझ्ने है। रेभेन्यू भन्ने बित्तिकै डेली हुने कारोबार, थोरै थोरै रकम, छोटो समयावधि भन्ने बुझ्ने। अब क्यापिटल रिसिभ भनेको चाहिँ, रिसिभ भनेको पैसा पाउनु, क्यापिटल रिसिभ भनेको चाहिँ ठुल्ठुला एसेट्सहरू बिक्री गरेर पैसा आउँछ भने त्यसलाई क्यापिटल रिसिभ भनिन्छ। जस्तै तपाईँसँग भएको जग्गा जमिन बेच्नुभयो, फर्निचर, इक्विपमेन्ट, प्लानहरू बेचेर पैसा पाउनुभयो, त्यसलाई क्यापिटल रिसिभ भनिन्छ। अब रेभेन्यू रिसिभ भनेको चाहिँ तपाईँले डेली ट्रान्जेक्सन गरेर, तपाईँले विविध क्रियाकलाप गरेर डेली रूपमा चाहिँ थोरै थोरै पैसा सङ्कलन गर्नुहुन्छ भने त्यसलाई रेभेन्यू रिसिभ भनिन्छ है। The receipt that arise on the accounts of day to day transaction, daily ट्रान्जेक्सनबाट चाहिँ प्राप्त हुने पैसालाई रेभेन्यू रिसिभ भनिन्छ। जस्तै receipt from account of sales of goods, बिजनेसको गुड्सहरू बिक्री गरेर पैसा आयो होइन, व्यवसायले सर्भिस दिएर पैसा कमायो। जस्तै मानिलिउँ मैले तपाईँलाई डेली सर्भिस दिन्छु नि, अनि त्यसबाट पैसा गर्छु नि, मेरो रेभेन्यू रिसिभ हो। तर पछि मैले स्मार्ट बोर्ड नै बेचेर पैसा कमाएँ भने चाहिँ मेरो क्यापिटल रिसिभ हो। यसरी बुझ्नु तपाईँले है। अनि ल अब अर्को क्यापिटल रिसिभ र रेभेन्यू रिसिभ भयो। अर्को हामीले यहाँ बुझ्नुपर्ने भनेको धेरै कुरा छैन, थोरै मात्र छ यहाँ। क्यापिटल एक्सपेन्डिचर, क्यापिटल एक्सपेन्डिचर भनेको क्यापिटल भनेका ठुल्ठुला, त्यही अघि मैले भनिहालेँ, क्यापिटल भन्ने बित्तिकै ठुल्ठुला प्रोजेक्टहरूमा एक्सपेन्डिचर भनेको गरेको खर्च। जस्तै फर्निचर किन्दाखेरि गरेको खर्च, मेसिनरी किन्दाखेरि गरेको खर्च, ल्यान्ड जग्गा जमिन किन्दाखेरि गरेका खर्च भनेको लामो समय अवधि लाइफ भएको एसेट्समा गरेको खर्चलाई क्यापिटल एक्सपेन्डिचर भनिन्छ है। ल अनि तपाईँलाई अर्को रेभेन्यू एक्सपेन्डिचर भन्न खोजेको चाहिँ अर्को रेभेन्यू एक्सपेन्डिचर भन्ने पनि हुन्छ। रेभेन्यू एक्सपेन्डिचर भनेको चाहिँ डेली रूपमा गरेको खर्च, डेली रूपमा डे टु डे व्यवसाय, डे टु डे व्यवसाय सञ्चालन गर्दाखेरि चाहिँ गरेको खर्चलाई चाहिँ के भनिन्छ, रेभेन्यू एक्सपेन्डिचर भनिन्छ। जस्तै कर्मचारीले दिने वेजेस एन्ड सेलेरी, डेली काम गर्ने कर्मचारीले दिने वेजेस एन्ड सेलेरी होइन, अनि अफिसको बिजुली बत्तीका बिलहरू तिर्छौँ, कोठा भाडाहरू तिर्छौँ, तिनीहरू भनेको रेगुलर रेभेन्यू एक्सपेन्डिचर हो है। तपाईँले विभिन्न एसेट्स किन्न पैसा पेमेन्ट, एसेट्स किन्नका लागि तपाईँले पैसा खर्च गर्नुहुन्छ, तपाईँले चाहिँ कम्प्युटर किन्नुहुन्छ, तपाईँको विभिन्न जग्गा जमिन किन्नुहुन्छ, त्यो क्यापिटल एक्सपेन्डिचर है। तपाईँको रेभेन्यू एक्सपेन्डिचर भनेको डेली रूपमा चाहिँ सानातिना गर्ने खर्चहरू भनेको रेभेन्यू एक्सपेन्डिचर। अर्को तपाईँलाई के छ अर्को लसेस। अब लस पनि दुई प्रकारको छ। लसेस भनेको excess of expenses over income, इन्कमभन्दा expenses बढी भयो भने त्यसलाई लसेस भनिन्छ है। आम्दानी expenses, the excess of expenses over income, आम्दानीभन्दा खर्च बढी भयो भने त्यसलाई लस भनिन्छ, आम्दानीभन्दा खर्च बढी भयो भने लस भनिन्छ। लस पनि दुई प्रकारको हुन्छ, एउटा क्यापिटल लस, अर्को रेभिन्यू लस। क्यापिटल नेचरको लस र रेभिन्यू नेचरको लस, दुई खाले लस हुन्छ है। लस भनेको आम्दानीभन्दा खर्च बढी भयो भने त्यसलाई लस भनिन्छ। लस पनि दुई प्रकारका हुन्छ, एउटा क्यापिटल नेचरको लस र रेभिन्यू नेचरको लस भनेको रेभिन्यू इन्कम। अब रेभिन्यू लस है, रेभिन्यू लस भनेको के हो, रेभिन्यू इन्कमभन्दा रेभिन्यू एक्सपेन्डिचर बढी भयो भने त्यसलाई रेभिन्यू लस भनिन्छ। क्यापिटल लस भनेको क्यापिटल इन्कमभन्दा क्यापिटल एक्सपेन्डिचर बढी भयो भने त्यसलाई के भनिन्छ, त्यसलाई भनिन्छ हामीले त्यही भनिन्छ। त्यसै गरी हाम्रो च्याप्टर नम्बर 22 मा छ भ्याल्यु एडेड ट्याक्स है। भ्याल्यु एडेड ट्याक्स हामी यसलाई भ्याट भन्छौँ। भ्याटबाट 5 मार्क्सको न्युमेरिकल आउँछ र 5 मार्क्सको थ्योरी आउँछ। न्युमेरिकल त हामीले पढेका छौँ, अब यसमा थ्योरी कस्ता कस्ता क्वेसन आउँछन्, हामीले के के पढ्ने, इक्जाममा कसरी आउँछ हेरौँ है त। ल अब भ्याट भनेको के हो भन्दाखेरि अब भ्याल्यु एडेड ट्याक्समा सबैभन्दा पहिले तपाईँले भ्याट भनेको के हो त्यसको डेफिनेसन बुझ्नुपर्छ। भ्याल्यु एडेड ट्याक्स भनेको के हो यसको डेफिनेसन बुझ्नुपर्छ। अब भ्याल्यु एडेड ट्याक्स भनेको चाहिँ यो एउटा इन्डाइरेक्ट ट्याक्स हो, अप्रत्यक्ष कर हो, जहाँ चाहिँ गभर्मेन्टले चाहिँ हरेक स्टेजमा है उत्पादन, प्रोडक्सन र डिस्ट्रिब्युसनको, उत्पादन र वितरणको हरेक स्टेजमा हुने भ्यालु एडेडमा, हरेक स्टेजले गर्ने भ्यालु एडेडको रकममा भ्याट लगाउने गर्दछ र हरेक स्टेजमा भ्याट लगाएर चाहिँ सरकारले कलेक्सन गर्दछ कर। र तपाईँलाई नेपालमा भ्यालु एडेड ट्याक्स बापत 13% भ्याट लगाउने चलन छ, ठिक छ। हुन चाहिँ यो सेल्सको एमाउन्टमा लगाइन्छ, सेल्सको एमाउन्टमा भ्याट लगाइन्छ, लगाए पनि रियल भ्याट चाहिँ भ्यालु एडेडको एमाउन्टमा लगाइएको हुन्छ, ठिक छ। अब तपाईँले के हो त भ्याट मजाले बुझाउँदाखेरि VAT is an indirect tax, यो एउटा अप्रत्यक्ष कर हो। It is an improved and modified form of sales tax. यो सेल्स कर, बिक्री करको चाहिँ सुधारिएको र यसलाई चाहिँ परिमार्जित गरिएको चाहिँ एउटा स्वरूप अरे। सुरुमा बिक्री कर, सेल्स गरेको रकममा कर लगाउने चलन थियो, त्यो सेल्स ट्याक्स भनिन्थ्यो। सेल्स ट्याक्सलाई नै मोडिफाई गरेर भ्याल्यु एडेड ट्याक्स बनाएको, यो पनि सेल्स गरेको एमाउन्टमै लगाइन्छ। लगाउन चाहिँ it is levied on value added of goods and service at each stage in the process of production and distribution chain. उत्पादन र वितरणको हरेक स्टेजमा भएको भ्याल्यु एडेडको रकममा हामीले के गर्छौँ, भ्याट लगाइन्छ। मैले तपाईँलाई न्युमेरिकलमा भ्याल्यु एडेड कसरी हो, के हो भ्याल्यु एडेड भनेको पढाइसकेको रहेछु। त्यही हरेक स्टेजमा हुने भ्याल्यु एडेडको रकममा लगाइन्छ यो भ्याट है। हुन त सेल्सको एमाउन्टमा लगाएको देखिन्छ, तर रियल भ्याट चाहिँ भ्याल्यु एडेडको रकममा लागेको हुन्छ। This stage can be import, manufacturing, wholesale and retail हुनसक्छ। ती विभिन्न स्टेजहरू चाहिँ इम्पोर्टको स्टेज हुनसक्छ, म्यानुफ्याक्चरिङ, होलसेल, रिटेलरको स्टेज हुनसक्छ। ती हरेक स्टेजमा भ्याट लगाइन्छ। Value added for a firm is a sales value minus all expenses. तपाईँले के हो त भ्याल्यु एडेड भन्दाखेरि, भ्याल्यु एडेड भनेको सेल्समा सम्पूर्ण कस्ट घटाउँदाखेरि आउने रकमलाई भ्याल्यु एडेड भनिन्छ। त्यही भ्याल्यु एडेडमा लगाइने ट्याक्स भनेको भ्याल्यु एडेड ट्याक्स हो, ठिक छ। It was introduced in Nepal with the effect from 16 November 1997. 1997 16 नोभेम्बरबाट नेपालमा भ्याल्यु एडेड ट्याक्सको सुरुवात भयो र नेपालमा VAT is levied 13% in Nepal. नेपालमा भ्याल्यु एडेड ट्याक्स 13% लगाउने गरिन्छ। ओके, अब अर्को बुझ्नुपर्छ फिचर्स अथवा characteristics of VAT. Value added ट्याक्सका विशेषताहरू के हो, भ्याल्यु एडेड ट्याक्सका विशेषताहरू के हुन् त है। भ्याल्यु एडेड ट्याक्समा के के कुरा छन् त, विशेषता भनेको त्यो भित्र के छन् भन्न खोजेको। एउटा it is a form of indirect taxation, यो अप्रत्यक्ष करको स्वरूप हो, यो एउटा अप्रत्यक्ष करको स्वरूप हो। It is a broad base tax as it cover the value added to each commodity by a firm during all stage of production and distribution. यो चाहिँ एउटा ब्रोड बेसमा छ, यसको चाहिँ आधार चाहिँ एकदमै ठुलो छ, यसको आधार चाहिँ एकदमै ठुलो छ र यसले चाहिँ उत्पादन र वितरणको हरेक स्टेजको चाहिँ भ्याल्यु एडेड रकमलाई कभर गर्ने गर्दछ। Okay, it is based on the value added principle, यो भ्याल्यु एडेड प्रिन्सिपलमा आधारित छ है। Value added can be obtain either by adding the payment to factors of production. Value added भनेको चाहिँ payment to factors of production भनेको उत्पादनको साधनहरूलाई तिर्ने रकम, जस्तै वेजेस, रेन्ट, इन्ट्रेस्ट, प्रफिट। यो भनेको तपाईँलाई लेबरलाई वेज, उत्पादनको साधनहरू, उत्पादनका चारवटा साधनहरू, एउटा लेबरलाई वेजेस तिरिन्छ, अर्को तपाईँलाई चाहिँ के अरे अर्को चाहिँ तपाईँलाई ल्यान्डलाई रेन्ट तिरिन्छ, तपाईँ क्यापिटललाई इन्ट्रेस्ट तिरिन्छ र अर्गनाइजेसनले प्रफिट लिन्छ। यो चारवटा उत्पादनको साधनहरूलाई तिरिने रकम नै भ्याल्यु एडेड हो। अथवा अर्को तरिकाले बुझ्ने भएदेखि यो इनपुट्स के अरे deducting cost of input from sales, सेल्सबाट cost घटाउँदाखेरि पनि भ्याल्यु एडेड आउँछ। यसको मतलब यो भ्याल्यु एडेड प्रिन्सिपलमा आधारित छ, भ्याल्यु एडेड प्रिन्सिपलमा आधारित छ र भ्याल्यु एडेड भनेको चाहिँ सेल्स माइनस कस्ट गर्दाखेरि पनि आउँछ र अथवा फ्याक्टर्स अफ प्रोडक्सन, उत्पादनको साधनहरूलाई तिरिने वेजेस, रेन्ट, इन्ट्रेस्ट र प्रफिट जोड्दाखेरि पनि भ्याल्यु एडेड आउँछ। अर्को यसको विशेषता भनेको it is a substitute for sales tax, hotels tax, contract tax and entertainment tax. यो चाहिँ चारवटा tax, sales tax, hotel tax, contract tax र इन्टरटेनमेन्ट ट्याक्सको सब्सटिच्युट, प्रतिस्थापनको रूपमा रहेको हुन्छ। यो चारवटा ट्याक्स लगाउनेको सट्टा भ्याट लगाइन्छ। It is based on self assessment system, यो आफै निर्धारण गर्न सकिन्छ। And provide the facility of tax credit and tax refund. Tax credit र ट्याक्स रिफन्डको पनि व्यवस्था गरिएको छ। ट्याक्स क्रेडिट भनेको चाहिँ हामीले जुन गभर्मेन्टलाई चाहिँ जुन सामान बिक्री गर्दाखेरि चाहिँ अर्को स्टेजबाट चाहिँ हामीले जसलाई सामान बिक्री गर्छौँ त्यसबाट उठाएर जुन भ्याट तिर्छौँ नि, हामीले सामान बिक्री गर्दाखेरि सामान बिक्री गर्छौँ कस्टमरलाई, त्यहाँबाट उठाएको पैसाबाट भ्याट पनि, सामान बिक्री गर्दा भ्याट पनि जोडेर पैसा उठाउँछौँ र तपाईँलाई तिर्छौँ। त्यसमा चाहिँ तपाईँले यो फ्यासिलिटी अफ ट्याक्स क्रेडिट भन्दाखेरि हामीले सामान किन्दाखेरि, आफूले सामान किन्दाखेरि त्यहाँ भ्याट तिरेका हुन्छौँ, सामान किन्दाखेरि पनि भ्याट तिरेका हुन्छौँ र त्यो पैसा चाहिँ हामीले फेरि आफूले सामान बिक्री गर्दा उठाउँ र कभर गर्छौँ। यसलाई भन्छ क्रेडिट सिस्टम है, क्रेडिट फ्यासिलिटी चाहिँ त्यसलाई भन्छ। यसमा ट्याक्स क्रेडिटको फ्यासिलिटी पनि छ र यदि गभर्मेन्टलाई बढी ट्याक्स तिर्यो भने त्यसलाई रिफन्ड हुने व्यवस्था पनि छ। ल, यो भनेको भ्याटको फिचर्सहरू भए, भ्याटका विशेषताहरू भए। अब मेरिट अफ भ्याट, भ्याटको फाइदा के छ त? भ्याल्यु एडेड ट्याक्स किन लगाउने त सरकारले भ्याल्यु एडेडलाई ट्याक्स किन लगाउने, यसको फाइदा के छ त भन्दाखेरि it is As compare to other tax, अरू ट्याक्सको तुलनामा there is a less chance of tax evasion. अरू ट्याक्सको तुलनामा यहाँ चाहिँ कर छलीको सम्भावना एकदमै कम हुन्छ। यदि तपाईँलाई यहाँ कर छली भयो भने त्यसलाई पक्रिहाल्छ क्या। VAT minimize the tax evasion, यसले कर छली गर्छ, कर छली न्यूनीकरण गर्छ due to its catch up effect. यसको क्याचअप इफेक्टको कारणले गर्दाखेरि चाहिँ कर छली गराउँछ। क्याचअप इफेक्ट भने चाहिँ कस्तो भने यदि चाहिँ तपाईँलाई यदि आफ्नो ट्रान्जेक्सनहरू चाहिँ गलत रेकर्ड राखेर चाहिँ ट्रान्जेक्सनहरू गलत रेकर्ड राखेर चाहिँ सरकारलाई कर छली गरेर भ्याट कम तिरेको रहेछ भने पछिबाट यसको रिचेकिङ गर्दाखेरि यदि गभर्मेन्टले रिचेकिङ गर्न चाह्यो भने त्यो तुरुन्तै पत्ता लगाउन सकिहाल्छ। त्यही भएर क्याचअप इफेक्ट हुन्छ यसमा। क्याचअप इफेक्टको कारणले गर्दाखेरि चाहिँ यसको सिस्टममा ल्याएर चेक गर्ने बित्तिकै यसले यति चाहिँ छली गरो भन्ने कुरा थाहा पाइहालिन्छ। त्यसैले गर्दाखेरि यो के हुन्छ, कर छलीको सम्भावना कम हुन्छ। It is simple to administer as compare to other indirect tax. अरू अप्रत्यक्ष करको तुलनामा चाहिँ यो चाहिँ अलिकति सजिलो छ बुझ्नको लागि, एकदम काम गर्नको लागि सजिलो छ। It is transparent and has the minimum burden to consumer. यो चाहिँ ट्रान्सप्यारेन्स पारदर्शी पनि हुन्छ र कस्टमरलाई चाहिँ एकदमै थोरै भार पनि दिन्छ। As it is collected in small fragment at the various stage of the production and distribution. यसले चाहिँ उत्पादन र वितरणको चाहिँ हरेक स्टेजमा थोरै थोरै गरेर कर सङ्कलन गर्ने भएकोले गर्दाखेरि भ्याट मार्फत चाहिँ उत्पादन र वितरणको हरेक स्टेजबाट थोरै थोरै गरेर चाहिँ पैसा लिने हुँदाखेरि चाहिँ भ्याटको रूपमा पैसा थोरै थोरै हरेक स्टेजमा थोरै थोरै सङ्कलन गर्ने हुँदाखेरि कस्टमरलाई चाहिँ एकैचोटि धेरै भ्याट बापत धेरै पैसा तिर्नु पर्दैन। यसले गर्दाखेरि चाहिँ के हुन्छ, सजिलो हुन्छ। It is based on value added not on total price. यो टोटल प्राइसमा आधारित छैन, जम्मा भ्याल्यु एडेडकोमा मात्रै आधारित छ। So principal does not increase as the result of VAT. Sorry, so the price does not increase as the result of the VAT. Value एडेडको कारणले, भ्याटको कारणले गर्दाखेरि चाहिँ वस्तुको मूल्य चाहिँ वृद्धि हुँदैन। There is a mass participation of tax payer. यहाँ चाहिँ ट्याक्स पेयर कर तिर्ने करदाताहरूको चाहिँ ठुलो उपस्थिति गराउन सकिन्छ, त्यही भएर यसको फाइदा छ। अब यसको बेफाइदा पनि छ। भ्याट भ्याल्यु एडेड ट्याक्स लगाउनुको बेफाइदा पनि छ। यसको बेफाइदा के छ भने it is costly to implement as it is based on the full billing system. यो फुल बिलिङ पूर्ण रूपमा चाहिँ बिलिङ सिस्टममा आधारित, एकदम बिलको आधारमा कारोबार गर्नुपर्ने हुँदाखेरि यसको कार्यान्वयन गर्न एकदमै धेरै कस्टली हुन्छ, खर्चिलो हुन्छ। It is relatively complex to understand र नर्मल्ली रूपमा यो बुझ्न पनि एकदम गाह्रो हुन्छ। The calculation of value added in every stage is not the easy task. हामीले भ्याट क्यालकुलेसन गर्दाखेरि चाहिँ हरेक स्टेपमा, हरेक उत्पादन र वितरणको हरेक च्यानलमा हेर्नुहोस् न, हामीले इम्पोर्टरको स्टेज बनाउँथ्यौँ, इम्पोर्टर टु म्यानुफ्याक्चरको, manufacture to wholesaler, wholesaler to retailer, retailer to final consumer, यसरी हरेक स्टेज बनाउँथ्यौँ। अनि हरेक स्टेजको भ्याल्यु एडेड निकाल्नु पर्थ्यो, हरेक स्टेजमा तिरेको भ्याटको रकम निकाल्नु पर्थ्यो। हो, यो काम गर्न त्यति सजिलो भन्ने छैन, त्यही भएर यो अलिकति कार्यान्वयन गर्न गाह्रो हुन्छ। To implement the VAT successfully customers need to be conscious. यदि भ्याटलाई चाहिँ सक्सेसफुल्ली चाहिँ हामीले चाहिँ लागू गर्ने हो भने कस्टमर एकदमै सचेत हुनुपर्छ, otherwise tax evasion will be wide spread. नत्र भएदेखि हाम्रो कर छली चाहिँ बृहत रूपमा आउन सक्छ। त्यही भएर यो भ्याट लागू गर्नको लागि चाहिँ कस्टमर आफै पनि सचेत हुनुपर्छ। अब भ्याटका विभिन्न प्रकारहरू छन्, भ्याटका टाइप्सहरू। एउटा कन्जम्सन टाइप्स अफ भ्याट, यो भनेको चाहिँ जति उपभोक्ताले जति कन्जम्सन गर्छन् त्यो कन्जम्सनको मूल्यको आधारमा लगाइने भ्याटलाई कन्जम्सन टाइप्स भ्याट भनिन्छ। इन्कम टाइप्स अफ भ्याट, विभिन्न बिजनेस हाउसहरूले चाहिँ इन्कम गरेको आधारमा चाहिँ उनीहरूलाई लगाउने भ्याटलाई इन्कम टाइप्स अफ भ्याट भनिन्छ। जिएनपी भनेको GNP, gross national production types of VAT भनेको चाहिँ उत्पादनमा लगाउने भ्याटलाई, उत्पादनको आधारमा लगाउने भ्याटलाई जिएनपी टाइप्स अफ भ्याट भनिन्छ। यसलाई सर्ट सर्ट बुझिराख्ने। अब principle of governing VAT, principle of governing VAT भने चाहिँ भ्यालु एडेड ट्याक्सलाई चाहिँ अथवा भ्यालु एडेड ट्याक्सलाई चाहिँ कसरी चाहिँ हामी गभर्न गर्छौँ, त्यसलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ त्यो प्रणालीले चाहिँ एकदम राम्रो बनाउँछौँ त है। भनेको भ्यालु एडेड ट्याक्सलाई चाहिँ एकदम राम्रो सिस्टमेटिक चुस्त दुरुस्त बनाउने चाहिँ सिद्धान्तहरू के के छन् त भन्दाखेरि एउटा principle of transparency, value added ट्याक्समा चाहिँ एकदम ट्रान्सपरेन्सी, पारदर्शी हुन्छ। यो फुल बिलिङ सिस्टममा हुन्छ, यहाँ कर छली गर्ने कुनै सम्भावना हुँदैन, त्यही भएर यहाँ पारदर्शीको सिद्धान्त, ट्रान्सपरेन्सीको सिद्धान्त आउँछ। Principle of removing the cascading effect, cascading effect भने चाहिँ यहाँ चाहिँ दोहोरो कर तिर्नु पर्दैन, भ्याटको रूपमा चाहिँ डबल चाहिँ कुनै पनि कस्टमरले चाहिँ दुई पटक भ्याट तिर्नुपर्ने अथवा दोहोरो भ्याटको पैसा, करको पैसा तिर्नुपर्ने सम्भावना हुँदैन, त्यही भएर दोहोरो कर तिर्ने अवस्थालाई चाहिँ यसले हटाइदिन्छ।
प्रिन्सिपल अफ न्युट्रालिटी, यो चाहिँ तटस्थमा आधारित हुन्छ, तटस्थतामा आधारित हुन्छ, यसले चाहिँ केही पनि बायस गर्दैन। Okay, principle of destination and zero rating, यो डेस्टिनेसन र जिरो रेटिङमा आधारित हुन्छ, ठिक छ। अर्को methods of computing VAT, VAT calculation गर्ने विधिहरू, भ्याट क्यालकुलेसन गर्ने विधिहरू। भ्याट क्यालकुलेसन गर्ने मुख्यतया तिनवटा विधि हुन्छ। एउटा भनेको एडिसनल मेथड। एडिसनल मेथड भनेको चाहिँ तपाईँले भ्याट काट्दाखेरि चाहिँ भ्याल्यु एडेडको आधारमा भ्याल्यु एडेडको आधारमा भ्याट भनेको भ्याल्यु एडेड ट्याक्स चाहिँ हरेक स्टेजमा के अरे थपिएको भ्याल्यु एडेडको आधारमा भ्याट लगाउने है। भ्याट चाहिँ कसरी लगाउने, भ्याल्यु एडेड ट्याक्स चाहिँ कसरी लगाउने, हरेक उत्पादन र वितरणको हरेक स्टेजमा हरेक स्टेजले गरेको भ्याल्यु एडेडको आधारमा चाहिँ भ्याट लगाउँछौँ भने त्यसलाई एडिसनल मेथड भन्छौँ। अब भ्याल्यु एडेड भनेको चाहिँ सपोज मानिदिउँ न उत्पादनका विभिन्न साधनहरू है, लेबरलाई हामीले वेजेस तिर्न सक्छौँ, तपाईँलाई अर्को भूमिलाई ल्यान्डलाई तपाईँले रेन्ट तिर्न सक्छौँ, क्यापिटललाई तपाईँले इन्ट्रेस्ट तिर्न सक्छौँ होइन, तपाईँलाई चाहिँ सङ्गठनलाई हामीले प्रोफिट दिन सक्छौँ। यी उत्पादनको विभिन्न साधनहरूलाई चाहिँ हामीले विभिन्न कस्ट दिन्छौँ। त्यो उत्पादनको साधनहरूलाई तिरेको मूल्यलाई चाहिँ हामीले के भन्छौँ, त्यो चाहिँ उत्पादनको साधनहरूलाई हामीले हरेक स्टेजमा जति पैसा तिर्छौँ अथवा हरेक स्टेजमा जति पैसा भ्याल्यु एडेड गर्छौँ त्यसलाई भ्याल्यु एडेड भनिन्छ। उत्पादनको हरेक स्टेजमा हरेक स्टेजले उत्पादनका साधनहरूलाई तिर्ने यस्ता एक्स्ट्रा कस्टलाई भ्याल्यु एडेड भनिन्छ। त्यो एडिसन गरेको भ्यालुमा लगाउने ट्याक्सलाई हामीले एडिसन मेथड भन्छौँ। यदि एडिसनको आधारमा हरेक स्टेजले एडिसन गरेको भ्यालुको आधारमा चाहिँ हामी भ्याट तिर्छौँ भने त्यसलाई एडिसन मेथड भन्छौँ। सब्ट्र्याक्सन मेथड भनेको चाहिँ हामीले भ्याट तिर्दाखेरि चाहिँ सेल्स गरेको पैसामा माइनस पर्चेस अथवा कस्ट प्राइस, पर्चेस अथवा कस्ट प्राइस घटाएर यो सेल्समा पर्चेस घटाएर आउने एमाउन्टमा चाहिँ हामीले भ्याट तिर्छौँ भने त्यसलाई भन्छ सब्ट्र्याक्सन मेथड। र ट्याक्स क्रेडिट मेथड भनेको चाहिँ हामीले सामान किन्दाखेरि पनि केही भ्याट तिरेका हुन्छौँ र सामान किन्दाखेरि तिरेको भ्याट चाहिँ हामीले सामान बिक्री गरेर उठाएको पैसाबाट त्यो कभर गर्छौँ भने त्यसलाई ट्याक्स क्रेडिट मेथड भन्छ, ठिक छ। यो तिनवटा मेथड छ भ्याल्यु एडेड ट्याक्स क्यालकुलेसन गर्ने। अर्को तपाईँलाई अब्जेक्टिभ्स अफ भ्याट, भ्याटका उद्देश्यहरू, भ्याट किन लगाउने, भ्याल्यु एडेड ट्याक्स किन लगाउने, यो अब्जेक्टिभ्स हेर्दाखेरि गभर्मेन्टको तर्फबाट हेर्नुपर्ने हुन्छ। हामी सरकारले भ्याल्यु एडेड ट्याक्स किन लगाउँछ? एक नम्बरमा the objectives of VAT is to raise the government revenue at each stage of production and distribution है। तपाईँले गभर्मेन्टको चाहिँ भ्याल्यु एडेड ट्याक्स, गभर्मेन्ट चाहिँ भ्याट लगाउनु पर्ने एउटा के उद्देश्य भन्दाखेरि चाहिँ हरेक उत्पादन र वितरणको विभिन्न स्टेज हुन्छ, त्यो हरेक स्टेजबाट चाहिँ पैसा सङ्कलनले चाहिँ गभर्मेन्टले चाहिँ हरेक उत्पादन र वितरणको स्टेजबाट चाहिँ आफ्नो रेभेन्यू कलेक्सन गर्नको लागि चाहिँ भ्याट लगाउँछ। एउटा त उद्देश्य चाहिँ हरेक उत्पादनको स्टेजबाट चाहिँ हरेक उत्पादन र वितरणको स्टेजबाट चाहिँ पैसा गभर्मेन्टले चाहिँ रेभेन्यू उठाउनु चाहिँ यसको उद्देश्य हो। Transparency is another objective of VAT. Value added ट्याक्सको अर्को मुख्य उद्देश्य भनेको ट्रान्सपरेन्सी, पारदर्शिता अरे हो। As a value added at different level of sales is needed to calculate VAT and customer known how much amount of VAT is he is paying for the goods and service of purchase. भनेको उत्पादन र वितरणको हरेक स्टेजमा भ्यालु एडेड रकम निकालिन्छ र त्यही भ्यालु एडेडको आधारमा हामीले भ्याट लगाउनु हुँदाखेरि चाहिँ एउटा कस्टमरले चाहिँ एउटा क्रेताले सामान किन्ने मान्छेले चाहिँ मैले कति भ्याट तिर्दैछु भन्ने कुरा उसले थाहा पाउन सक्छ, उसलाई पारदर्शी क्लियर हुन्छ। Minimization of tax evasion is one of the objectives of VAT. भ्याटको अर्को उद्देश्य भनेको कर छलीलाई घटाउनु, minimization of the tax evasion, कर छलीलाई घटाउनु। Due to its catch up effect, यसको क्याचअप इफेक्टको कारणले गर्दाखेरि चाहिँ it is possible, यसको कर छली कसरी घटाउन सकिन्छ क्याचअप इफेक्टको कारणले गर्दाखेरि। किनभने क्याचअप इफेक्ट भनेको चाहिँ कस्तो भन्दाखेरि मैले भने पनि होला, क्याचअप इफेक्ट भनेको चाहिँ तपाईँको यदि कर छली गरेको छ भने चाहिँ पछिबाट त्यसलाई पुरै सिस्टम, बिलिङ सिस्टम चेक गरेर चाहिँ कति कर छली गरेको त्यो पुरै चेक गर्न मिल्छ, त्यसलाई क्याचअप इफेक्ट भनिन्छ। यसले गर्दाखेरि हाम्रो के हुन्छ, भ्यालु एडेड ट्याक्स के हुन्छ, भ्यालु एडेड ट्याक्स तपाईँको यसको उद्देश्य भनेको चाहिँ ट्रान्सपरेन्सी अथवा कर इभाजन, कर छल्नु पनि अर्को यसको उद्देश्य, सरी कर छलीलाई कमजोर गर्नु पनि अर्को उद्देश्य हो। 5 गुड्स अथवा service example from the exempt from the value added tax है, 5वटा गुड्स अथवा सर्भिसहरू exempt from the value added tax, भ्याटबाट है, भ्यालु एडेड ट्याक्सबाट छुट्याइएका अथवा भ्यालु एडेड ट्याक्स नतिर्नुपर्ने 5वटा गुड्सहरू है, भ्यालु एडेड ट्याक्स भ्याट नतिर्नुपर्ने 5वटा गुड्सहरू। एउटा एउटा एक नम्बर छ बेसिक एग्रिकल्चरल प्रोडक्ट्स है, बेसिक एग्रिकल्चरल प्रोडक्ट्स आधारभूत उत्पादक कार्य कृषिका सामग्रीहरू जस्तै पोट्याटोस है, आलु, टमाटरहरू होइन, यस्ता कुरामा एग्रिकल्चरको सामानमा, एग्रिकल्चरको आइटममा भ्याट लाग्दैन। अर्को basic goods of basic necessities, आधारभूत आवश्यकताका वस्तुहरूमा भ्याट लाग्दैन, जस्तै नुन तेलहरू आधारभूत आवश्यकताको वस्तुमा पनि भ्याट लाग्दैन। एग्रिकल्चरको वस्तुमा पनि भ्याट लागेन, आधारभूत आवश्यकताका वस्तुमा पनि भ्याट लाग्दैन। एनिमल एन्ड एनिमल प्रोडक्ट्स, जनावर र जनावरसँग सम्बन्धित उत्पादनमा भ्याट लाग्दैन, जस्तै सिपमा, गोटमा अथवा यिनीहरूले बनाएको घिउ तेलमा पनि लाग्दैन। एग्रिकल्चरल मेटेरियल के अरे कृषिका सामग्रीहरू, फर्टिलाइजरहरू, बिउ बिजनहरू, कृषिका अन्य सामग्रीहरू होइन। अर्को आर्टिस्टिक्स एन्ड आर्ट सर्भिस, कलाकारितासँग सम्बन्धित आइटममा पनि भ्याट लाग्दैन है। ल भ्याट भ्यालु एडेड ट्याक्समा लाग्ने पाँचवटा आइटमहरू यति भयो। यहाँसम्म हामी तपाईँलाई के पढाएँ, मैले यो पार्टमा तपाईँलाई के पढाएँ भन्दाखेरि हाम्रो ट्याक्सेसनबाट आउने थ्योरी भनेको च्याप्टर नम्बरबाट आउने 2 मार्क्सको थ्योरी, च्याप्टर नम्बर 2बाट आउने 2 मार्क्सको, च्याप्टर 3बाट आउने 2 मार्क्सको, च्याप्टर 5बाट आउने 2 मार्क्सको, दुई सौको 8 मार्क्सको। त्यस पछाडि भ्याटबाट आउने 5 मार्क्स, 8 5 13 मार्क्सको पढाएँ। अब अरू थ्योरी भनेको तपाईँलाई डिप्रिसिएसनबाट पनि तपाईँले जस्तै हरेक ब्लक बेसिसका रुल्सहरू याद गर्नुहोस् र एडिसनल डिप्रिसिएसन कस्तो अवस्थामा लाग्छ त्यो पनि तपाईँलाई त्यो रुल्स लेख्ने पनि थ्योरीमा आउन सक्छ। अर्को थ्योरी पढ्ने भनेको च्याप्टर नम्बर 6 र 7बाट। च्याप्टर नम्बर 6मा चाहिँ ट्याक्स एक्जाम अर्गनाइजेसन भनेको सरी ट्याक्स एक्जाम आइटमहरू, कर छुट रकमहरू, कस्ता कस्ता इन्कममा कर लाग्दैन अथवा तपाईँको चाहिँ इन्कम ट्याक्स एक्ट 2058 अनुसार चाहिँ ट्याक्स एक्जाम एमाउन्टहरू अथवा कर छुट रकमहरू लेख भन्न आउँछ। त्यो तपाईँलाई मैले च्याप्टर नम्बर 6 पढाउँदाखेरि रुल्स र पिडिएफ नै पढाइदिएको छु, त्यो हेर्नु होला। अर्को तपाईँले त्यही च्याप्टर नम्बरबाट चाहिँ तपाईँलाई विथहोल्डिङ पेमेन्टको बारेमा लेख, एडभान्स टिडिएस र फाइनल टिडिएसको बारेमा लेख भनेर आउला, त्यो पनि तपाईँले हेर्ने, त्यसका रुल्सहरू लेखिदिने त्यसमा। अर्को तपाईँलाई बिजनेस कन्सेसनहरू के के हुन सक्छन्, कस्तो क्षेत्रमा उत्पादन भएको व्यवसायले कस्तो छुट सहुलियत पाउँछन् त्यसको बारेमा लेख भनेर भन्न सक्छ है। त्यसै गरी च्याप्टर नम्बर 7 को बारेमा एक्जम्सन के अरे not allowed for deduction, कस्ता कस्ता खर्चलाई चाहिँ बिजनेस र इन्भेस्टमेन्टको आम्दानीबाट घटाउन मिल्दैन अथवा डिडक्सन not allowed है, expenses not allowed for deduction, खर्चको रूपमा चाहिँ घटाउन नमिल्ने आइटमहरूको बारेमा लेख भनेर तपाईँलाई सोध्न सक्छ। त्यो च्याप्टर 6मा छ, सरी च्याप्टर नम्बर 7मा छ। यसको बारेमा पनि मैले तपाईँलाई पढाइदिइसकेको छु, पढाइ पनि सकेको छु। यति हेर्ने है, यहाँसम्म हेर्ने, तिनीहरूबाट पनि 10-15 मार्क्सको आउँछ थ्योरी है। यहाँसम्म आज मैले यो भिडियोमा पढाएको तपाईँलाई 13 मार्क्सको भयो, प्लस च्याप्टर नम्बर 6 र 7बाट तपाईँलाई 10 देखि 15 मार्क्सको आउँछ। अब अर्को थ्योरी भनेको अडिट, हाम्रो अर्को च्याप्टर नम्बर 23मा छ ट्याक्स अडिटिङको बारेमा, त्यसको पार्टमा म तपाईँलाई छुट्टै अर्को एउटा भिडियो बनाउँछु है त। ल आजको हाम्रो यो क्लास कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला भन्दै म यो पार्टबाट चाहिँ बिदा हुन्छु।